पहिला त भूमिको स्ट्याटस के हो भन्ने बारे नै प्रश्न भएपछि मात्रै अरू बहसहरू अघि बढ्छ कि जस्तो मलाई लाग्यो। जुन भूमिमा हामी बसिरहेका छौँ त्यो भूमिको स्ट्याटस चाहिँ के हो? अघि पनि मैले उद्घोषणा गर्दै गर्दाखेरि पनि भनेको थिएँ, डाक्टर कुमार प्रधानको लाइनलाई कोट गरेर 1835देखि उताको चाहिँ हामीसँग धमिलो धमिलो परेको इतिहास छ, भूमिको त्यस्तो इतिहास छ। त्यसपछि यताको चाहिँ कागजी इतिहास छ भन्ने कुरा छ। त्यसपछि त अब बङ्गाल सरकारभित्र अधीनस्थ हामी रहेर पनि केन्द्र सरकार र बङ्गाल सरकारले निरन्तर हिसाबमा पहाडको लागि मात्रै यो देशमा यस्तो किसिमको इन्स्टिट्युसन दियो, अरू कुनै पनि देशमा कुनै पनि जिल्लामा दिएको जस्तो मलाई लाग्दैन। त्यो दागो पाप अनि जिटिए। त्यसपछि पनि पञ्चायतहरू पनि छन्, जुन पञ्चायत चाहिँ के अरे अहिले पनि सञ्चालनमा चलिरहेको छ। तर यी जम्मै निकायहरू हुँदा हुँदै पनि भूमिको असली स्ट्याटसको बारेमा चाहिँ बहस भइरहेको छैन। म डाक्टर हर्कबहादुर सरबाटै सुरु गर्छु। तपाईँ अनुभवी पनि हुनुहुन्छ, निरन्तर यसै सम्बन्धमा धेरै कुराहरू बोलिरहनु भएको पनि हामी देखिरहेका छौँ। एक्ज्याक्ट दार्जिलिङको भूमिको स्ट्याटस चाहिँ कस्तो छ, के हो भूमि, यो भूमिको अवस्थान कस्तो छ सर?
हेलो, पहिला त ज्याकलाई धेरै धेरै धन्यवाद। धन्यवाद नदिने एउटा कारण चाहिँ के छ भने कम्प्लिट धन्यवाद दिँदिनँ, पार्टली धन्यवाद दिन्छु। त्यसको कारण चाहिँ के भने अघिको बहसमा चाहिँ मलाई राख्नु पर्ने थियो, अहिलेको बहसमा चाहिँ हाम्रो प्रभाकर दाजुलाई, वकिल मान्छे, ठिकसँग यो कुरा बुझ्ने मान्छे, यहाँ वीरेन भाइ, अरू पनि कोही वकिल छन् भने, तर पनि अब परिहाल्यो, त्यसले गर्दा केही त बोल्नै पर्यो। अघि यहाँ चर्चामा सिक्किमको कुरा निक्लिँदाखेरि हाम्रो अनिल भाइले सिक्किममा गयो भने हामीलाई पनि इमिग्रेन्टको ट्याग लाग्छ भन्ने कुरा गर्दा हाम्रो विक्रमादि भाइले त्यो इमिग्रेन्ट भन्ने वर्ड चाहिँ ओरिजिनमा हो भनेर जुन भन्नुभयो, मलाई टक्क याद आयो आफूले पढेको कुरा। मान्छेको उत्पत्ति खोज्दै गयो भने सबभन्दा पुरानो हड्डी चाहिँ अस्ट्रेलियामा भेट्टाएको छ, नियोलिथिक म्यानको। अनि हामीले पनि पुर्खा खोज्नु पऱ्यो भने हामी अस्ट्रेलिया जानुपर्छ, यहाँ हुँदैन। इन्डियामा इन्डियाको ओरिजिनलहरू को हो भनेर खोज्यो भने यो अहिले जो जो शासनमा छन् उत्तर भारतको, यो डाङडुङ पर्सिया इरानतिरबाट आएकाहरू हुन्। खास भारतको त दक्षिण भारतकोहरू मात्रै हुन् रियल इन्डियन। त्यसले गर्दा कुकुर त भात खानु पाएन भने तल्लो घरमा जान्छ आफ्नो घर छोडेर। मान्छे त किसिमको खोजीमा बेटर अपर्च्युनिटीको लागि गइरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यसले गर्दा त्यसलाई मुद्दा नबनाऊ। र अहिले अब यो मुद्दा म पनि यहाँ आज आएको कारण चाहिँ म यस्तोतिर प्राय प्राय जाँदिनँ आजकल, किनभने राजनीति पनि हेरियो, त्यहाँबाट विरक्त भएँ भन्ने कुरा त होइन। अघि किशोर भाइले भन्नुहुँदै थियो, खासमा अनिल भाइले सुरु गरे, इन्द्रको बाउ चन्द्र आयो भने पनि त्यहाँ पुरा चाहिँ सुनिनँ मैले, इन्द्रको बाउ चन्द्र आयो भने गोर्खाल्यान्ड हुँदैन भनेर हर्कबहादुर छेत्रीले भनेको भन्ने कुरा। अनि त्यो चाहिँ इलेक्ट भइसकेपछि, सङ्घर्षको समयमा होइन तर चुनिसकेपछि बोलेको कुरा हो भनेर किशोर भाइले भन्नुभयो। यसमा रिसाउने कुरा छैन, यसलाई करेक्सन मात्रै गर्नु छ। करेक्सन चाहिँ के भने
सर यो भूमिको स्ट्याटसको सित सम्बन्धित ए
त्यसमा आउँछु, किनभने पहिला जुत्तामा अलिकति धुलो लाग्यो भने ब्रुस गरेर टल्काइ त हाल्नु पऱ्यो नि, त्यसको बादमा पो त्यहाँदेखि मिटिङमा जानु पऱ्यो त। यो अलिकति धुलो लागेको पल्छाइहालेको। पहिला कुरा त जब इन्टेरिम अथोरिटी केन्द्र सरकारबाट सजेसन आयो, त्यसलाई बुझाउनु पर्ने जिम्मेवारी हामीलाई आयो। त्यो बुझाउनु जाँदाखेरि लु एकै खेपमा चाहिँ गोर्खाल्यान्ड कसैले ल्याउँछु भन्यो भने चाहिँ त्यो चाहिँ इन्द्रको बाउ चन्द्रले पनि सक्दैन भनेर भनेको थिएँ। त्यो एकै खेपमा चाहिँ सबले काट्यो, यहाँसम्म कि आरबी राई सरसम्मले पनि भने हो कि
होइन, अघि कुरा भयो, एकै खेप चाहिँ छोड्नु भयो भनेर नरेन्द्रजीले थपिदिनु पनि भयो सर।
होइन। एनिवे तर अरू कुरा किशोर भाइले भनेको ठिक छ। के ठिक छ भने सङ्घर्षमा गरेको कुरा चाहिँ फेरि सत्तामा पुगेर गर्दैन, यो चाहिँ एकदम हाम्रो इतिहासमा छ, त्यो सही कुरा भाइले राख्नुभयो। अब यो भूमिको स्ट्याटस के छ भन्ने कुरामा म त विशेषज्ञ त होइन, तर एक दुईवटा अनुभव छ मेरो, जुन अनुभव म साझा गर्न चाहन्छु। मैले गोजीमै मनोज पन्तलाई लेखेको र उसको अफिसले के अरे रिसिभ गरेको म एमएलए हुँदाखेरिको चिठी पनि छ। यो Manoj Pant principal secretary land and land रिफर्म्सको के अरे प्रिन्सिपल सेक्रेटरीको। योभन्दा पहिला त्यो अर्को चिठी पनि मैले खोज्नु खोजेको थिएँ, त्यो भेटाइनँ मैले। यो जमिनको चाहिँ के रहेछ भने अघि 1835को कुरा आयो, जमिन सिक्किमको हो थाहा छ अघि, सिक्किमले क्लेम गर्दैन, अरू आफ्नो इलाका बढाउनु खोज्छ, हामी चाहिँ आफ्नो इलाका घटाउनु खोज्छौँ, अब त्यो चाहिँ हुँदैन भनेर टाढा टाढै बस्छौँ है। अब आफ्नो आफ्नो स्वार्थ छ, किनभने यहाँको नेता दुईवटा तरवार एउटै म्यानमा बस्दैन भने जस्तो हो। यहाँ पनि आन्दोलन गरेर हामी नै यहाँको शीर्ष स्थानमा बस्नुपर्छ, मुख्यमन्त्री हुनुपर्छ भन्ने यताको छ, उता अलरेडी मुख्यमन्त्री छँदैछ। फेरि हामीले दार्जिलिङमा यस्तो खालको बेहोरा पनि देखाएको छौँ कि हामी यति बेसी ओभर बाठे छौँ कि यिनीहरू आयो भने चाहिँ बर्बाद गर्छ भनेर सिक्किमले हेर्नु चाहँदैन हामीलाई हगि। तर अरू सिरियस अध्ययन चाहिँ यसमा केही छैन। अब यो जमिनको कुरा गर्नु जाँदाखेरि डिजिएससीको जब एक्ट बन्यो, डिजिएससी एक्टमा मैले हेरेँ जमिनको बारेमा के भनेको छ भन्दा land and land reforms transfer subject देखाएको छ, एलटमेन्ट पनि छ, सेटिङ अपार्ट पनि छ, म्यानेजमेन्ट पनि छ, जम्मै छ। के छैन भन्दा सेटलमेन्ट भन्ने वर्ड चाहिँ छैन त्यहाँनिर। अब यो हाम्रो वीरेन भाइले राम्रोसँग एक्सप्लेन गर्नु सक्नुहुन्छ। त्यसको बादमा जब जिटिए बन्यो जम्मै त्यही छ, फेरि ल्यान्डको त्यही छ कुरा, एलटमेन्ट, सेटिङ अपार्ट, सेटलमेन्ट छैन हो कि। जब सिक्स सेड्युलको आयो, यो सिक्स सेड्युल आउँदाखेरि त हामीले धेरै मिहिनेत गऱ्यौँ, 145 पन्नाको हामीले दस्तावेज तयार पारेर लिएर गयौँ, डिटेल छ त्यो 145 पन्नाको हामीले गरेको काम चाहिँ यदि नेपालीमा सिम्पल भाषामा त्यसलाई लेखेर चाहिँ जनसाधारणमा बाँड्यो भने धेरै कुरा क्लियर हुन्छ, हामीले किन चाहिँ त्यति बेला अब्जेक्ट गऱ्यौँ भन्ने कुरा। अब अहिले पनि छैटौँ अनुसूची भागमा जमिन हाम्रो सुरक्षित हुन्थ्यो, यिनीहरू पनि विरोध गर्ने भन्ने भनिएको छ। त्यो छैटौँ अनुसूचीको बिल हेरेर सुषमा स्वराजले स्ट्यान्डिङ कमिटीमा ऊ प्रेसिडेन्ट थियो, उसले के भन्यो भने यसमा चाहिँ के चाहिँ नयाँ छ, जुन चाहिँ डिजिएसटीमा त्यो जम्मै त्यही चिज छ यहाँनिर, अन्त त्यसले एसपिरेसन फुलफिल गरेन भने यसले चाहिँ कसरी फुलफिल गर्छ, यहाँ के छ नयाँ त्यो बताऊ भन्दाखेरि Madhukar Gupta, home secretary central गभर्मेन्टको मधुकर गुप्तले के भनेको छ भने यसमा केही पनि नयाँ छैन, सब त्यही हो, तर यिनीहरूलाई लेजिस्लेटिभ पावर चाहिएको थियो, त्यसले गर्दा हामीले यहाँ लेजिस्लेटिभ पावर दिएको छौँ भनेर भनेको छ। त्यहाँसम्म ठिक छ। त्यहाँ पछि गएर लेखिएको पनि छ ट्रान्सफर्ड सब्जेक्टहरूमाथि लेजिस्लेटिभ र फाइनेन्सियल पावर चाहिँ के अरे गोर्खा हिल काउन्सिलको हुन्छ भनेर लेखेको छ। त्यो राम्रो छ कुरा, त्यति एउटा राम्रो कुरा छ। तर त्यसलाई नराम्रो चाहिँ केले बनाउँदै थियो र हामीले विरोध गऱ्यौँ भन्दाखेरि ल बनाउने जम्मै गर्ने अधिकार चाहिँ existing tribal communities or tribal chief or tribal bodies whichever is existing at the time of signing of this memorandum भनेर लेखिएको छ। अर्थात् त्यहाँ त जेनरलको त कुनै ठाउँ नै रहेन रहेछ। कानुन त कसलाई सोधेर बनाइने रहेछ भन्दा जो 30% देखाइएको छ ट्राइबल उनीहरूलाई सोधेर बनाइने रहेछ। अनि यो मैले आज बोकेर ल्याइनँ, तर तपाईँहरू कसैले पनि हेर्न सक्नुहुन्छ, सिक्स सेड्युलको 2006मा भएको मेमोरेन्डम अफ सेटलमेन्टमा क्लियर कट यो मेन्सन गरेको छ कि ट्राइबल चिफहरूलाई सोधेर चाहिँ कानुन बनाइन्छ भनेर। गर्दा त सेटलमेन्ट पावर त दियो, तर 70%लाई त नसोध्ने रहेछ। गर्दाखेरि त त्यो त डेमोक्रेटिक नर्म्स त भएन। फेरि एउटा विरोध गरेको त्यो थियो। अर्को अब मलाई चाहिँ अब आन्दोलन गर्नु सिकाउने त सुभाष घिसिङ नै हो नि, उसलाई त हामीले सेल्युट नगरेको हुँदैन है, उसलाई असुविधा पनि थियो।
मैले चाहिँ तपाईँलाई सोध्नु खोजेको,
अब यो जमिन चाहिँ त्यहाँदेखि के भयो भन्दा जमिनको त्यहाँ तिनटैमा लेखेको छ फेरि यो setting apart, allotment, management of all lands except reserve forest भनिएको छ। रिजर्भ फरेस्ट बाहेक अरू सबैमा त्यो अधिकार छ भने चियामा पनि छ, सिन्कोनामा पनि छ। चिया र सिन्कोनाको मेन्सन गरिएको छ, माने चिया र सिन्कोनामा यदि सक्छ भने एलटमेन्ट गर्ने अधिकार दिएको छ भने त्यति बेला सुभाष घिसिङज्यूले पनि गर्नु सक्नुपर्ने हो, पछि गएर विमल गुरुङले पनि गर्नु सक्नुपर्ने हो। विमल गुरुङले गर्नु सक्नुपर्ने हो भन्ने चाहिँ मैले उठाएको कारण चाहिँ यही मेमोरेन्डम हो। किनभने पानीघट्टाबाट 11 घर मेरोमा आएको थियो, जसले चाहिँ ती पल्लोपट्टि गौतम देवले सिलगढीपट्टि चाहिँ यो के अरे पट्टा बाँड्यो, प्रजापट्टा बाँड्यो, हामीलाई चाहिँ दिएन, तिमीहरू जिटिएमा पर्छ भनेर भन्यो भनेर मलाई त्यो ल्याएर बुझायो। मैले भने खरसाङको एमएलएलाई देऊ, किनभने यो त खरसाङ पर्छ भन्दा होइन सर तपाईँ नै लगिदिनुहोस् न भनेर भन्यो। अन्त मैले सम्झेँ जो भए पनि हाम्रै प्रब्लम हो, म लिएर गएँ। म लिएर जाँदाखेरि त्यति बेला एके सिंह हुनुहुन्थ्यो प्रिन्सिपल सेक्रेटरी। एके सिंहले जब मैले सुनाएँ, एके सिंहले मलाई भने, हिन्दी भाषी थिए, तो मैं क्या कर सकता हूँ भने, मैले यिनीहरूले पाएन भन्दा तो मैं क्या कर सकता हूँ भने। अन्त मैले भने अरे सर आप नहीं करेंगे तो कौन करेगा भन्दाखेरि मलाई यसो हेऱ्यो, अरे तुम्हारा विमल गुरुङ कर सकता है भने। अनि मैले सिरियसली सोधेँ, छक्कै परेँ नि, कर सकता है विमल गुरुङ भनेको, दोबारा नोटिफिकेसन निकाल्दौँ क्या भनेर भन्यो। अर्थात् नोटिफिकेसन अलरेडी छ। हाम्रो अर्को कमजोरी चाहिँ त्यही कारण, अब यो ल्यान्डमा पनि मैले यही कुरा बुझ्दैछु, त्यति बेला एज एडमिनिस्ट्रेटर एज चिफ उसले नै त्यो चिया बगानमा पनि, हुन त चिया बगानमा तौजी छ, तौजीले अलग्गै ल्यान्ड गर्छ भनेर भन्छ, तर तौजीको त मेन्सन गरेको छैन नि त एग्रिमेन्टमा। एग्रिमेन्टमा त खालि रिजर्भ फरेस्ट मात्रै छुनु पाउँदैन, अरू जम्मैमा त अधिकार छ। भनेपछि हाम्रो समस्या, हाम्रो मुद्दा बिग्रेको चाहिँ पाएको अधिकारको सदुपयोग नगरेको कारणले त होइन, आफ्नै हातमा के छ भन्ने कुरो थाहा नभएको कारणले हामीले प्रयोग गरेनौँ। हामीले प्रयोग नगर्दाखेरि सरकारले त्यो माथि भुइँ चढ्यो।
ओके, भनेपछि एउटा कुरा प्रश्न भयो, हामीसँग दुई दुईवटा निकाय दिएको छ, क्षमता पनि दिएको छ, त्यसलाई प्रयोग त्यहाँ बस्नेहरूले प्रयोग नगरेको कारणले।
यसको बारेमा एक शब्द भनिहाल्छु म, टाइम लिँदैन बेसी। त्यसको बादमा सेकेन्ड टाइम फेरि म गएँ 2015मा, जब म पार्टीबाट रिजाइन गरिसकेको थिएँ। त्यति बेला मनोज पन्त नयाँ प्रिन्सिपल सेक्रेटरी आउनुभएको थियो, गढवालको मान्छे, राम्रो मान्छे हुनुहुन्थ्यो। अनि मेरो जम्मै कुरा सुनेपछि उहाँले के भन्नुभयो भने 16मा इमिडिएटली इलेक्सन थियो, अन्त उहाँले 16को इलेक्सनलाई देखाएर दार्जिलिङको झमेला छ, त्यहाँको ल्यान्ड एकदम गाजे माजे छ, त्यो चाहिँ एउटा कम्प्रिहेन्सिभ सर्वे गर्नुपर्छ, कम्प्रिहेन्सिभ सर्वे गरेर त्यसको आउटकम जे निक्लिन्छ त्यो चाहिँ म डेफिनेटली तपाईँलाई दिन्छु, but let the election be over भन्यो। तर अब त्यो त के अरे ब्युरोक्राटको भाषा त पोलिटिसियनले जे सिकाउँछ त्यही नै बोल्छ। अनि इलेक्सन सकेपछि म पनि त्यहाँ पुगिनँ, म त्यहाँ नपुगेपछि अरू कसैले सोधेन पनि, अनि त्यत्तिकै त्यत्तिकै यो कुरा हराएर गयो।
ओके, इतिहास जेसुकै भयो भने पनि कुरा चाहिँ हाम्रो त्यहीँबाट सुरु हुँदो रहेछ भन्ने कुरा डाक्टर हर्कबहादुर छेत्रीबाट थाहा पायौँ कि।
ए 29 फेब्रुअरी रहेछ 2016मा रहेछ मैले पेपर बुझाएको उसको अफिसको, 29 फेब्रुअरी 29/2/2016।
ओके, दागो पापाको चाहिँ सेटलमेन्ट, मेमोरेन्डम अफ सेटलमेन्ट, जिटिएको चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, यो दुईवटा शब्द पनि त्यहाँ छ। त्यस कारणले जिटिएले पनि अन्डरस्ट्यान्डिङमा हिसाब सरकारसँग अन्डरस्ट्यान्डिङ गरेको हो कि भन्ने किसिमको आइरहेको छ। दागो पापाले त गरेन, त्यो बित्ति नै गयो। अब म एनबी सरसँग कुरा गर्न चाहन्छु। तपाईँ सरकारसँग पहिला मिलेर त्यही सरकारकै पार्टीसँग पनि काम गर्नुभएको, तृणमूल काङ्ग्रेसमा पनि है, अनि अहिले त तपाईँ नयाँ पार्टीमा हुनुहुन्छ, सरकारको भित्रको चिजहरू पनि तपाईँलाई थाहा छ। अहिले जे भइरहेको छ पहाडमा भूमिलाई लिएर, त्यो चाहिँ राज्य सरकारको कन्सपिरेसी नै हो भनेर मान्नुहुन्छ कि एक्ज्याक्ट तपाईँको धारणा के छ त यो चलिरहेको कुराहरूमाथि?
अलिकति पहिला सुरु भू राजनीति, भूमि, भूमिपुत्र र बङ्गालीको भविष्य होइन, भू राजनीति अङ्ग्रेजीमा भनौँ जियो पोलिटिक्स।
राइट,
त अलिकति पछि त फर्केर हेर्नै पर्छ र पछि फर्केर हेर्दाखेरि अब कालिम्पोङको भूमिमा यो ज्याकले राखेको यो डिस्कोर्स फेस्टिभल, प्रथम त उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जति पनि यहाँ उपस्थित हुनुभएको छ प्यानलिस्ट, दर्शकवृन्द सबैलाई अभिवादन जनाउन चाहन्छु। र यो कालिम्पोङको भूमिमा उभिसकेपछि अलिकति ब्याक त जानै पर्छ, हिस्ट्री हो। ट्रिटी अफ सिन्चोला त जानै पर्यो, पुनाखा ट्रिटी पनि जानै पर्यो, 32 स्क्वायर माइल देवानगिरी फर्काएको कुरा पनि जानै पर्यो, अनि 1 लाख रुपियाँ दिन्छु कम्पन्सेसन 1949को इन्डो भुटान ट्रिटीमा 5 लाख रुपियाँ कम्पन्सेसन दिने कुरा पनि त्यो बुझा जानै पर्यो। 2007मा इन्डो भुटान ट्रिटीमा फेरि त्यो आर्टिकल 2 कम्पन्सेसन दिने कुरो हराएको कुरा पनि त्यो पनि बुझ्न जरुरी छ। त उता जाउँ, सुगौली सन्धिको कुरा पनि त्यतिकै छ, 1835को कुरा पनि त्यतिकै छ। 1949मा Indo Nepal peace and friendship ट्रिटीको article 8 त्यतिकै छ भने युके र नेपालको 1950को 30 अक्टोबरमा भएको आर्टिकल 8मै प्रिभियस ट्रिटिजहरू क्यान्सल गरेर स्ट्याटसको एन्टी छ कि स्ट्याटसको मेन्टेन भएको छ भन्ने कुरा पनि यो भूमिमा धेरै छ। र इतिहास राम्ररी हेऱ्यो भने अब त्यो पढ्दा पढ्दै एउटा थेसिसै बनिन्छ, तर निकास खोज्नु पर्यो, राजनीतिक निकास। त राजनीतिक निकास मलाई लाग्छ, मेरो अनुभवले अहिलेसम्म भन्छ, यो भग्नावशेष खनन गरेको जस्तो चाहिँ हुँदैन। र इतिहासको आधारमा हामीले राजनीतिक निकास खोज्नु अलिकति विश्वको इतिहास हेर्दा पनि बिरलै त्यो इतिहासको आधारमा निकासमा पुगेको कुरो हामी बिरलै पाउँछौँ। यसले गर्दाखेरि मेरो अनुभवले चाहिँ के भन्छ भने नयाँ पृष्ठभूमि तयारी गर्नुपर्छ, नयाँ पृष्ठभूमि लिएर अघि बढ्नुपर्छ यो हाम्रो राजनीतिक निकासको लागि।
के हो त्यो पृष्ठभूमि चाहिँ?
मलाई पृष्ठभूमि अब हामी पछि भन्छौँ, अहिले त्यो पृष्ठभूमि मेरो सोचाइ, व्यक्तिगत सोचाइ अहिलेसम्मको हेर्दाखेरि त्यो नयाँ पृष्ठभूमि लिएर अघि बढ्नुपर्छ यो क्षेत्रको राजनीतिक निकासको लागि, मलाई त्यस्तो लाग्छ। किनभने इतिहासै कोट्याइ बस्दाखेरि सरकार इतिहास जान्ने पक्षमा, इतिहास बुझ्ने पक्षमा छैन।
अहिले
इतिहास जान्नुपर्छ हामीले, इतिहास बुझ्न पर्छ, इतिहास पढ्न पनि पर्छ। र अब यो ठुलो कुरा भइगयो यो। अब सानो अघि यहाँ
हामीले इतिहासलाई छोड्यौँ,
हर्क सरले कुरा राख्नुभयो, एकछिन हर्क सरले कुरा राख्नुभयो
त्यसकारण दागो पापा र जिटिएदेखि यताको सम्बन्धमा चाहिँ भूमिलाई केलाउने भनेर कुरा गरिरहेको छ।
अहिलेको सन्दर्भमा।
त्यसकारणले नै मैले झम्मै तपाईँलाई त्यो सोधेको हो कि यो अहिले जे भइरहेको छ।
अब यसमा मैले अब भू राजनीति भनेपछि जियो पोलिटिक्स भनेपछि यो तीन थुम्काको कुरा मात्रै आएन, यो त ठुलो क्षेत्र भेट्यो हाम्रो क्षेत्र भू राजनीतिले। त्यसले गर्दा त्यो कुरा चाहिँ मैले अलिकति यहाँ दोहोऱ्याएर राखिदिएको मात्रै हो।
हजुर,
अनि अब जहाँसम्म अघि यहाँ हर्क सरले पनि भन्नुभयो जिटिए एक्ट आजको जुन परिस्थिति छ, जुन प्रकारले यो 5 डेसिमलको कुरा, 30% को कुरा छ, हामी भङ्तारेको अवस्थामा हामी छौँ। अब यो माटो भनेपछि हाम्रो अस्तित्व हो, चियाबारी भनेपछि हाम्रो अस्तित्व हो। त अब यही नै हल्लिँदैछ र कसको कमी छ, कसको कमजोरी छ, किन यस्तो हुँदैछ भन्ने कुरामा मलाई लाग्छ जिटिएमा अघि सरले भन्नुभयो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म सबै कुरो दिएको छ। सायद मलाई लाग्छ जिटिए एक्टमा ताउजिम बिहान आज मैले एक्ट हेर्दै ताउजी डिपार्टमेन्ट पनि देखेको थिएँ मैले। तर यहाँ कुरा चाहिँ के भएको छ भन्दाखेरि कहाँ चाहिँ यहाँ हामी आज यो 5% र 30% र 15%को कुरामा हामी यो भएको छौँ भने कहीँ न कहीँ जिटिए त बनियो, जिटिए तयारी भयो, जिटिए तयारी भइसकेपछि जिटिएलाई संस्थागत गर्नुमा चाहिँ हामी फेल भइरहेको छौँ। क्या जिटिएलाई संस्थागत गर्न हामी फेल भइरहेको छौँ। जिटिएलाई संस्थागत गर्नु फेल हुँदाखेरि चाहिँ आज यो खालको परिवेश आउँछ। कहीँ न कहीँ नेताको, जिटिए चलाउने नेताहरूको कमजोरीपन पनि यहाँ देखा परिरहेको छ। आज ल्यान्ड रिफर्मको केसमा उहाँहरूले राम्रोसँग रुल्स बनाएको भए आज त्यो रेज्युम गरेको एरियाहरू जति पनि टी गार्डनको ल्यान्ड रेज्युम गरिन्छ त्यो त जिटिएको अधीनमा हुन्थ्यो, जिटिएले डिस्ट्रिब्युट गर्नु सक्ने थियो नि त।
तपाईँलाई के लाग्छ,
त रुल्स ठिकसँग नबनाउँदा भन्नुको अर्थ संस्थागत गर्न चाहेको छैन जिटिएलाई। पाको अटोनोमी, जुन चाहिँ पाको अटोनोमी छ त्यो अटोनोमी दिनदिनै श्रिङ्क हुँदै जाँदैछ, श्रिङ्क हुँदै जाँदैछ। सिम्पल कुरा म तपाईँहरूलाई कुरा गर्न चाहन्छु, हुँदै भूमिसँग जोडिएको छ तर अटोनोमी भनेपछि त्यहाँ पनि यो कुरा आउँछ। Simple example, Jal Jeevan Mission. PHE is a transport subject to GTA. चाहे 1 रुपियाँ आओस् दार्जिलिङ पहाडको पानीको निम्ति, चाहे 1 रुपियाँ आओस्, चाहे 1 लाख करोड आओस्, त्यो सोझो पैसा जिटिएमा आउनुपर्ने हो। त आज जिटिएमा आउँदैन। त्यो नेउरा खोलाको सानो एउटा मेन्टेनेन्स डिभिजनको एक्जिक्युटिभ इन्जिनियरको नाममा आउँछ।
यो त पक्का भयो कि उहाँहरूले बिजनेस रुल्स अफ बिजनेस नबनाएको कारणले यो जम्मै कुराहरूको समस्या भयो भनेर त भयो।
एकछिन, एकैछिन मलाई let me complete.
हजुर,
टेन्डर गर्ने पनि उसले गर्छ, बिलिङ पनि उसले गर्छ। हेर्नुहोस् है त, यसरी अटोनोमी श्रिङ्क हुँदैछ नि त।
पाएको अटोनोमीलाई संस्थागत नगर्दाखेरि चाहिँ यसरी श्रिङ्क हुँदाखेरि चाहिँ आज हाम्रो यो पर्जापट्टाको समस्या यसरी भएर जाँदैछ। र संस्थागत गरिदिएको भए ठिकसँग प्रत्येक इच एन्ड एभ्री सब्जेक्ट जति पनि ट्रान्सफर भएको छ त्यसलाई ठिकसँग संस्थागत गरिदिएको भए, प्रपर रुल्स फ्रेम गरिदिएको भए आजको यो अवस्था पहाडले देख्नुपर्ने जस्तो मलाई, चियाबारी श्रमिकले देख्नुपर्ने जस्तो मलाई लाग्दैन।
ओके,
अनि हजुर अहिले हजुरले जुन बोल्नुभयो भन्नुहुँदैछ त्यसको मतलब हाम्रो नेपालीमा एउटा उखान छ, माल पार चाल नपाएको।
अब तपाईँ त्यसरी बुझ्दा हुन्छ।
हजुर होइन, तपाईँले जुन भन्नुभयो अहिले जुन अब त्यस जुन प्रकारको हामीलाई जुन अब भनौँ न अहिले तपाईँले पेचीको बारेमा एउटा सानो सानो उदाहरण दिनुभयो, अनि त्यो सोझै पैसा जिटिएमा नआएर चाहिँ अहिले कुनै अब इन्जिनियरको नाममा आउँदैछ, तर आउनुपर्ने चाहिँ जिटिएमा हो।
एनिवे यो
आउनुपर्ने जिटिएमा हो। यहाँ नेउरामा डिभिजन छ एउटा
हजुर
अहिले त्यो पानीपट्टि हामी नजाउँ, पानीपट्टि नजाउँ।
स्टेटको, होइन? जस्ट एउटा मैले अटोनोमी कहाँ श्रिङ्क हुँदैछ।
तपाईँको त्यो एउटा उदाहरण थियो, मैले बुझिसकेँ।
हजुर।
म अलिकति तपाईँलाई जोड्न चाहन्छु। त्यो त हामीले मान्यौँ कि रुल्स अफ बिजनेस बनाएन जिटिएले, तपाईँको पार्टीको अध्यक्ष पनि जिटिएको विपक्षको सभासद हुनुहुन्छ, रुल्स फ्रेम गरेर रेजुलेसन बनाएर पठाएको पनि हो, त्यो राज्य सरकारले अनुमोदन गरेको छैन।
हजुर,
त्यसमा पनि अरू के के कन्सपिरेसी होला त्यो अलग कुरा भयो। तर यी जम्मै नभएको खण्डमा राज्य सरकारले आफै आफ्नो मातहतमा जे गरिरहेको छ त्यो सही भइरहेको छ कि छैन त्यो चाहिँ बताउनुहोस् न।
राज्य सरकारले जुन प्रकारले
यो जमिनको बारेमा जस्तो नोटिफिकेसन आउँछ, स्किम आउँछ, 30%को निर्णय गर्छ, जिटिए सभादेखि बाहिर विधानसभामा त्यसको पारित हुन्छ होइन, 44 औँ कि 45 औँ क्याबिनेटमा पारित गरेर मात्रै यो स्किम आएको हो नि त पहाडमा। सरकार त आफ्नो पक्षबाट, किनभने ऊ कमजोर छ भनेर त थाहा छ, बनाइएको पनि हुनसक्छ त्यो सरकारको, त्यो अलग कुरा भयो। तर सरकारले त आफ्नो हिसाबले एप्लाई त गर्दैछ नि त, त्यो चाहिँ सही भइरहेको छ कि छैन दार्जिलिङको भूमिको सम्बन्धमा कसरी भइरहेको छैन त्यो बताउनुहोस्।
ठिक, यो ठिक भएको छैन, यो ठिक भएको छैन। कसरी भन्नुहुन्छ भन्दाखेरि अब सुरुमा क्याबिनेटको निर्णय भएर ल्यान्डलेस पट्टा दिने, एक नम्बर त हामी ल्यान्डलेस छैनौँ होइन। जब चियाको उद्योग सुरु भयो, उद्योग भएकोदेखि नै हामी यहाँ होइन, हाम्रो कागजपत्र छैन, that is true, कागजपत्र छैन, तर हामी आफैलाई ल्यान्डलेस छैनौँ।
तर हामी त ल्यान्डलेस नै हो नि होइन? अच्छा
हामी जसरी अन्य देशबाट आएर यहाँ हुन्छन् त्यस्तो हामी छैन, त्यो क्याटेगोरीमा हामी आउँदैनौँ, एक नम्बर। दुई नम्बर, जुन चाहिँ त्यो पट्टा दिँदैछ त्यो कन्डिसनल पट्टा छ। कन्डिसनल पट्टा कस्तो छ भने यहाँ हाम्रो वीरेन्द्र भाइकै गाउँ मिली साइडमा धोत्रे बालासनमा पहिला पट्टा बाँड्यो, मिठाई पनि खायो, धुमधामले मिठाई पनि बाँडे। त्यो पट्टा कन्डिसनल पट्टा छ, मालिकाना हक त्यस्तो हुन्छ। त्यो त्यहाँ पट्टा के लेखेको छ भने मेरोमा यहाँ छ, तपाईँहरूलाई देखाउन समय लाग्छ अहिले, मैले ल्याएको कसैले सोध्यो भने देखाउनु म ल्याउन ल्याएको पट्टै ल्याएको छु मैले, त्यो खतियान जुन चाहिँ देख्छ त्यहाँ थुप्रै शर्तहरू छ। एउटा तल लेखेको छ भने उक्त शर्तहरू नमानेको खण्डमा चाहिँ राज्यपालले वर्तमान कानुन बमोजिम उसलाई त्यो जमिनबाट निकाल्न सकिन्छ भनेर लेखेको छ।
अच्छा,
अब कस्तो कन्डिसन पट्टा, एउटा त एकातिर त 5 डेसिमल होमस्टेड मात्रै छ, मेरो अलैँचीबारी के हुन्छ, मेरो अम्लिसोबारी के हुन्छ, मेरो सुन्तलाबारी के हुन्छ, मेरो गोरुबथानको अम्बेकको सुपारीबारी के हुन्छ, त्यसको त कुनै ठाउँ छैन।
किन गरिरहेको छ सरकारले यस्तो चाहिँ भनेको समूल सवाल चाहिँ त्यो हो कि
र त अब यो कन्सपिरेसी हुनसक्छ हामीमाथि।
कस्तो किसिमको कन्सपिरेसी
अब कन्सपिरेसी धेरै प्रकारले हामी देख्न सक्छौँ। मैले अघि भने नि, कमानमा तपाईँ जानुभयो भने स्टिल पनि म सिर्फ कमानबाट बिलङ गर्छु, वीरेन्द्र भाइ पनि कमानबाट बिलङ गर्छ। अझै पनि त्यहाँ एउटा हट्टा बाहिरै भन्ने चाहिँ एउटा ब्रिटिस कालदेखि चलेर आएको छ क्या हो, हट्टा कमानबाट निकाल्थ्यो, हट्टा बाहिर भन्ने थियो।
छ,
अब यो 5 डेसिमल जमिनको पट्टा दियो, अब त्यो कुनै कानुन कहीँ न कहीँ उसले उल्लङ्घन गर्यो भने उसलाई निकालिदिने। त्यो हट्टा बाहिरको बृहत्तर फर्म त होइन यो, त्यो हट्टा बाहिरको बृहत्तर फर्म त होइन यो भन्ने कुरा छ।
त्यो हट्टाबार त्यहाँ एप्लाई गर्नु पनि सक्छ भन्ने।
अनि अब अर्कोतिर जाउँ हामी, 15% त्यो 30% भयो, जुन चाहिँ tea and tourism and allied business policy छ, त्यो राम्ररी तपाईँहरू हेर्नुहोस्। त्यसमा जुन जमिन दिइन्छ त्यो जमिनमा सपोज एउटा पर्टिकुलर प्लट लिजमा दियो, छेउमा गाउँ पऱ्यो भने त्यो गाउँ पनि निकाला गरिन्छ, गाउँ उच्छेद गरिन्छ त्यहाँबाट। त्यो पनि छ क्लजमा, त्यहाँ एकदम लेखिएको छ, ल्यान्ड एलिनेसनको कुरा पनि छ, तर त्यो एकछिन म त्यहाँ लेखिएको छ। अनि यो घटना कहाँ गयो भन्दाखेरि कञ्चन भ्यू टी स्टेट दार्जिलिङमा भयो। जब तराई रिसोर्ट्स र कञ्चन भ्यू रिसोर्ट्सलाई जमिन आवन्टन गरियो सरकारले यो टी एन्ड टुरिज्म अलाइड बिजनेसको लागि, त्यो प्लटभित्र परेको गाउँको 4-5 जनालाई एभिक्सन नोटिस दियो वकिलले। अनि एउटा सरस्वती प्राथमिक पाठशाला भन्ने छ, उसलाई पनि एभिक्सन नोटिस दियो। त्यो आफ्नै एरिया ठुलो बाउन्ड्री, अग्लो, हामीभन्दा अग्लो यसरी हेर्नुपर्ने बाउन्ड्री लगायो। त्यति बेला म तृणमूल कङ्ग्रेसमा थिएँ, म स्वयं स्पटमा गएर, त्यति बेला डिएम थियो पल्लव बलम, पुनम बलम हुनुहुन्थ्यो, म त्यहीँबाट फोन गरेर what is this भनेर मैले एक वर्ष त्यो कन्स्ट्रक्सनको काम रोकेको। पछिबाट अजय एडवर्डज्यू पनि त्यहाँ जोइन हुनुभयो, त्यो 2 दिन भोकहडताल पनि बस्नुभयो। 2 दिन भोकहडताल बसेर धेरै सङ्घर्ष गरेर एउटा फेरि तल SP Darjeeling, DM Darjeeling, principal secretary, GTA chief Ajay एडवर्डज्यू स्वयं बसेर एउटा निष्कर्षमा आएर त्यो भयो। त भन्नु त्यो एउटा। अनि अर्को कुरो 30%को कुरा जुन चाहिँ अघि छ, नन प्लान्टेसन एरिया। हेर्नुहोस् है, अब जुन चाहिँ नन प्लान्टेसन एरिया भन्दैछ, त नन प्लान्टेसन एरिया त्यो एउटा पर्टिकुलर चियाबारीमा जानुहोस् तपाईँ, यहाँ वीरेन्द्र भाइलाई राम्रोसँग थाहा छ, हामी कमानको, म पनि कमानको, जति पनि नन प्लान्टेसन एरिया छ कसै न कसैको बसमा छ, वर्करहरूको बसमा छ, अलैँची बारी छ, सुन्तला बारी छ। त अब नन प्लान्टेसन एरिया भनेपछि त 30%ले त त्यही हाम्रो अलैँची बारी त हेरेको होइन, हाम्रो अलैँची बारी त हेरेको होइन, हाम्रो सुन्तला बारी त हेरेको होइन, हाम्रो सुपारी बारीको हेरेको होइन।
त्यो शङ्का त सतहमा अहिलेसम्म नि छँदैछ।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ 5 डेसिमल होम स्टेट पट्टामा त्यो पनि तर्क के पऱ्यो कन्डिसनसँग ल्यान्डलेसको पट्टा दिने, अनि अरूलाई चाहिँ फ्री होल्ड, फ्री होल्ड त लेखेको छैन नोटिफिकेसनमा, र पनि फ्री मुख्यमन्त्रीको घोषणा छ फ्री होल्ड गरेर दिने, कम्प्लिट मालिकाना हक।
त्यसै कारण
Why don't we get as is wage बेसिसमा जुन चाहिँ जति पनि जमिन छ हामीलाई पनि देऊ न त फ्री होल्ड गरेर, फ्री होल्ड गरेर देऊ। हाम्रो मान्छेहरूले पनि कुन चाहिँ बिजनेस हाउसले चाहिँ अहिले गोजीको पैसाले, अडानी अम्बानीले गोजीको पैसाले के बिजनेस गर्छ? सबै ब्याङ्कबाट लोन लिएर त गर्छ। हाम्रोले पनि कम्प्लिट स्वामित्व भएको सुन्तलाबारी जति पनि जमिन छ त्यसको पायो भने त हाम्रो पनि त्यो एन्टरप्रिनियरहरू छ, हाम्रोले पनि फार्म स्टे बनाउँछ, अन्य एलाइड बिजनेस गर्न सक्छ। त्यो पार्थक्य नीति चाहिँ किन? र कहीँ न कहीँ यसले हाम्रो डेमोग्राफी पनि चेन्ज गर्छ।
ठिकै छ, यो एउटा कन्सपिरेसी हो भनेर तपाईँले विभिन्न उदाहरणहरू पनि दिनुभयो। वीरेन्द्र रसाइलीजीलाई पनि म त्यही कुरा गर्न चाहन्छु। उहाँले त कन्सपिरेसी हो भनेरै थाहा पाएरै केलाएरै निकालेरै आन्दोलनको घोषणा पनि गर्नुभएको छ। अब तपाईँ हामीलाई यसो बताउनुहोस् कि यो कन्सपिरेसीको नेचर, यसको नेचर हुन्छ नि, यसको चरित्र, यसको भित्रको कन्सपिरेसी कस्ता कस्ता तरिकाहरूले भइरहेको छ, के अनुसन्धान गरिरहनु भएको छ?
ज्याकलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यो डिस्कोर्सको निम्ति र आज धेरै अनुभवी व्यक्तित्वहरूसँग बसिरहेको छु, यो मेरो सौभाग्य पनि हो आज सरहरूसँग मञ्च सेयर गर्न पाएँ। र विशेष सिधै मुद्दामा आउन चाहन्छु है। अघि एउटा कुरामा कुरा निक्लिँदा यहाँ जिटिएको कुरा निक्लियो है, त्यसरी नै ट्रान्सफर सब्जेक्टको कुरा निक्लियो र गएर अन्तमा हाम्रो जमिनको कुरा निक्लिँदैछ र ट्रान्सफर सब्जेक्ट पाएको कुरा, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको कुराहरू आयो। यो सम्पूर्ण कुराहरूलाई हामीले सरले 2016को कुरा गर्नुभयो, एउटा जुन चाहिँ लेटरको कुरा गर्नुभयो, त्यसको बादमा उहाँले भन्नुभयो यो ट्रान्सफर सब्जेक्ट अरू पनि ट्रान्सफर सब्जेक्टहरू छ, जिटिएले यसमा हस्ताक्षर गरिसकेको कुराहरू हो भन्ने कुराहरू गर्नुभयो। एउटा मेरोमा सुप्रिम कोर्टको छ, तपाईँको एउटा केस गरेको थियो, सरलाई सायद थाहा होला, यो Gorkhaland Territorial Administration and others versus State of West Bengal। यो चाहिँ तपाईँको ट्रान्सफर सब्जेक्टलाई लिएर नै गरिएको केस थियो 2016मा। र यसको भर्डिक्ट के लेखेको छ सुप्रिम कोर्टले भन्दाखेरि नि, having given our thoughtful consideration to the factual and legal position as has been noticed here above, We are of the view that in the first instance the issue pertaining to constitutional validity of memorandum of agreement dated 18/7/2011 and Gorkhaland Territorial Administration 2011 needs to be determined भनेर भन्यो है। भन्नुको मतलब चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ हामीले के को निम्ति लिएको थियौँ, त्यहाँ कुरा आयो है, यसको पनि म कुरा गर्छु। पहिला सुरु हामीले लिएको चाहिँ सेल्फ गभर्नेन्स भनेर यसको लागि लिएको कुरा हो यो, जुन चाहिँ आएर अहिले अटोनोमी भन्यो, त्यसको बादमा अहिले सेमी अटोनोमीसम्म पुगेको जस्तो खालके सिचुएसन हामीले देखिरहेको छौँ। सेमी अटोनोमी भनेको के हो भने तपाईँ 1978मा दिएको एउटा डेभलपमेन्ट काउन्सिल छ हामीलाई, त्यो प्रकारको अटोनोमीको सेमी अटोनोमीको कुरा हो जुन चाहिँ वर्तमानमा हामीले पाएको हो। अहिलेको हेऱ्यो भने चाहिँ यो सुप्रिम कोर्टको भर्डिक्टले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको ट्रान्सफर सब्जेक्टसम्म नजाऊ तिमीहरू, पहिला तिमीहरूको जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी खोज भनेको छ। जब जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी छैन, सरकारले हामीलाई लच्चार पचार नपारेर के पार्छ? हामी जाने जग्गै त सुप्रिम कोर्ट जहाँ जानुपर्ने त्यो जग्गाबाट हामीलाई भन्दैछ यहाँनिर तिमीहरूको जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी पहिला चेक गर, त्यसको कन्स्टिट्युसनल भ्यालिडिटीमाथि तिमीहरूको काम गर, त्यसको बादमा तिमीहरू आऊ भनेर लेखेको छ सुप्रिम कोर्टले 2016मा। 2016मा यो हुनुभन्दा अगाडि 2012मा transfer subject land and land रिफर्म्सको पठाएको हामीलाई अर्डर आयो। 2012मा जति बेला ट्रान्सफर सब्जेक्ट आउँदाखेरि विमल गुरुङज्यूहरूको जुन चाहिँ समयमा एकदम राम्रो प्रकारको एउटा उयस थियो होइन, त्यो समयमा यो कुराहरूमाथि डिप्लोमेटिकल वेमा चाहिँ समाधानहरू ल्याउनु पर्ने थियो। तर त्यो कुरा चाहिँ एक बार इगो क्लासमा गएर चाहिँ सरकारसँगको एउटा द्वन्द्व जुन चाहिँ स्टार्ट भयो, त्यसले गर्दाखेरि चाहिँ यो डिपार्टमेन्ट्सहरूमा धेरै प्रकारको के आयो, प्रब्लम्स आयो। त्यो त आयो आयो, तर यो सँगसँगै अर्को कुरा के हो भन्दाखेरि गोर्खा जुन चाहिँ हाम्रो हिल काउन्सिल जुन चाहिँ अहिले पनि यथावत भएको कारणले जुन चाहिँ कन्स्टिट्युसनल्ली अहिले पनि भ्यालिड छ, त्यो कन्स्टिट्युसनल भ्यालिडिटीले गर्दाखेरि यो सम्पूर्ण कुराहरूको कुरा आएको। यो यहाँसम्म मैले सरहरूको कुरामा आएँ। अब डिरेक्टली म के कुरा जान्छु भन्दाखेरि सरहरूले हिस्टोरिकल ब्याकग्राउन्ड त धेरै जान्नुहुन्छ होइन, दुईजना सरहरूले। हामीले अहिलेसम्म जति सिक्यौँ यो अहिलेको प्रेजेन्ट सिचुएसन सरकारले के गर्नु खोजेको होला हामीलाई, हाम्रो यो दुर्दशा किन हुँदैछ। म आफै कमानको एउटा छोरा भएको कारणले गर्दा चिन्ताको विषय थियो क्या यो। यो नगरौँ भने गर्नै पर्ने स्थिति थियो, यसमा अनुसन्धान नगरौँ भनेर पनि गर्नै पर्ने सिचुएसन हुँदाखेरि हामीले यसमा अनुसन्धान गऱ्यौँ। म फर्स्टदेखि आउँछु, अलिकति मलाई समय दिनुहोस् किन भन्दा यो कुरालाई अलिकति मैले राख्नु जरुरी छ। पहिला सुरु सिधा कुरा आउँ हामी नोटिफिकेसनमा। नोटिफिकेसन आएको जुन चाहिँ डेट थियो 1/8/2023, यो नोटिफिकेसनको मात्रै कुरा जति पनि अहिलेसम्मको पोलिटिकल पार्टिजहरूको भयो या जर्नलिस्टहरू भयो, उहाँहरूले नोटिफिकेसनसम्म मात्रै कुरा गर्नुभएको थियो। जबसम्म यसको स्किमको विषयमा चाहिँ हामीले अनुसन्धान गरेर यसलाई अगाडि ल्याएन, तबसम्म यो नोटिफिकेसनमा मात्रै थियो कि हाम्रो जमिन नाप्नेछ, सर्वे हुनेवाला छ भन्नेमा थियो। र त्यो जमिन सर्वे हुनुको बादमा हामीले 5 डेसिमल पाउँछौँ भन्ने एउटा फ्लोरभरि हल्ला थियो। त्यसको बादमा एट्याच नोटिफिकेसनसँग आएको स्किमको कुनै पनि प्रकारले कुरा भएन, जुन चाहिँ डेन्जरस थियो। हामीले यो कुराको विषयमा कुरा निकाल्यौँ। यो स्किमको अनुसार हेऱ्यौँ भने हामीले पाउने जमिन चाहिँ यहाँनिर क्लियर लेखिदिएको थियो, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर। यो landless tea garden labourers in North बेङ्गलमा बाँडिने जुन चाहिँ स्किमको अन्तर्गत हामीले हेर्दाखेरि देख्यौँ कि यो स्किममा त फेरि प्रोग्राम इम्प्लिमेन्टेसन कमिटीमा त फेरि जिटिएको सम्पूर्ण सदस्यहरू रहेछ। उहाँहरूको सम्पूर्ण कुराको मत अनुसार चाहिँ यो इम्प्लिमेन्टेसन कमिटी बनिएको रहेछ। भनेपछि यो स्किम बनाउँदाखेरि त उहाँहरूको पनि कतै न कतै यसमा त सहभागिता त थिएछ। यसले झन् टेन्सन हामीलाई दियो। यो हुनुको पश्चात जति बेला यो स्किमलाई लागू गर्ने कुरा भयो, पहाडमा जोड तोडसँग यसले के गर्यो, अपोज हुन थाल्यो यो कुरालाई। यो अपोज हुँदाखेरि आएको अर्को एउटा कुरा के थियो भन्दाखेरि अनित थापाज्यूको एउटा लेटर, जुन चाहिँ लेटरमा उहाँले लेख्नुभयो, सिम्पल वेमा उहाँले लेख्नु भएको कुरा थियो, यो होइन, उहाँले लेख्नुभयो कि जुन चाहिँ जमिन छ चिया श्रमिकहरूको, यो जमिनको चाहिँ एग्रिकल्चरल र होमस्टेड जुन चाहिँ पट्टा छ सबै सम्पूर्ण जमिनै पाउनुपर्छ भनेर उहाँले लेख्नुभयो। यो लेख्नुको बादमा के भयो, त्यसको बादमा एउटा स्टे आयो, जुन चाहिँ स्टेले चाहिँ तपाईँको के गर्यो, जमिन अहिले चाहिँ हामी बाँड्दैनौँ जबसम्म चाहिँ एउटा क्लियर नोटिफिकेसन आउँदैन भनेर यसलाई रिज्युम गरियो। यहाँसम्म ठिकै थियो। हामीले के सोचेको थियौँ भन्दाखेरि यो जमिन अब रिज्युम नहुने रहेछ, स्किमको अनुसार अब जमिन बाँडिने रहेन रहेछ, अब चाहिँ गएर स्किम जुन चाहिँ छ हौ त्यो चाहिँ के हुन्छ, एबोलिस हुने रहेछ, यो त हटाइने रहेछ। अब स्किम हटाउनुको बादमा हामीलाई जुन चाहिँ जिटिए क्षेत्र, जुन चाहिँ नर्थ बेङ्गलको लागि स्किम थियो, त्यो चाहिँ अब जिटिए क्षेत्रको निम्ति मात्रै एउटा स्किम आउने रहेछ। त्यो स्किमले चाहिँ के गर्छ, हामीलाई चाहिँ न्याय पाउने रहेछौँ हामीले। यो हाम्रो एउटा सोच थियो। तर जति बेला 12/9/2023 मा एउटा नोटिफिकेसन आयो, यसले चाहिँ हामीलाई प्रब्लम गर्यो ठुलो। यसमा चाहिँ भन्यो, withholding of survey and other works related with respect of scheme for distributing homestead pattas in tea gardens in GTA areas under LNLR and RR and R departments, notification number 3076 LP dated 1/8/2023 यसलाई चाहिँ रिज्युम गर्नुको लागि लगायो। बुझ्नुभयो? यो भनेको चाहिँ के हो भन्दाखेरि 3076 चाहिँ स्किम हो। फेरि एज is where is बेसिसमा जुन चाहिँ उहाँहरूले आजको दिनमा जमिन जुन चाहिँ छ हौ त्यो सर्वे गर्नु लगाउँदैछ, त्यो जमिन चाहिँ 3076 LP को लागि नै हो भनेर चाहिँ नोटिफिकेसनमै लेखेर आयो, सब्जेक्टमै लेखेर आयो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्किमलाई यथावत राख्यो। स्किम के हो? Scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal. त्यही स्किमको आधारमा पाउँछ भनेर हामीले यसमा ठोकुवा गऱ्यौँ। त्यो ठोकुवा गर्दा फ्लोरमा धेरै प्रकारको विरोधहरू आयो, हामीलाई धेरै प्रकारको कुराहरू आयो। तर त्यसलाई चाहिँ हामीले पछिबाट चाहिँ चन्द्रिमा भट्टाचार्यले जति बेला आफ्नो जुन चाहिँ बजेट सेसन भयो त्यति बेला यसलाई एकदम स्पष्ट लेखिदिनु भयो। उहाँले भन्नुभयो, चन्द्रिमा भट्टाचार्यले, यहाँनिर हामीले यो कुरा बुझ्नुपर्छ। उहाँले के भन्नुभयो भन्दाखेरि, Honourable Speaker sir, as fulfillment of commitment made in last budget policy has been formulated for providing land rights to tea garden workers. Till date, following the resumption of more than 2,500 acres of unutilized surplus land of tea gardens, homestead pattas of up to 5 decimals have been granted to 23,000 tea garden workers. The tea garden workers are being provided financial assistance of rupees 1,20,000 for the construction of their dwelling houses under Cha Sundarikaran Extension Scheme भनेर भन्यो। के भन्यो उहाँले भन्दाखेरि चाहिँ हामीले जे भन्यौँ त्यही भन्यो। हामीले भन्यौँ यो जमिन चाहिँ 5 डेसिमल जमिन दिइन्छ, जुन चाहिँ जमिन चाहिँ पहिला रिज्युम गर्छ सरकारले। रिज्युम गरिकन सरकारले के दिन्छ, त्यहाँबाट जमिन दिन्छ 5 डेसिमल, र चा सुन्दरीकरण एक्सटेन्सन स्किमको अन्तर्गत 1,20,000 रुपियाँ पनि दिन्छ भनेर हामीले भनेको थियौँ। अब सुन्नुहोस् कुरा, यहाँनिर भनेको छ उनीहरूले 23,000 टी गार्डन वर्कर्सलाई चाहिँ 5 डेसिमल जमिन बाँड्यो भने 5 इन्टु 23,000 गऱ्यो भने 1,15,000 एकड जमिन चाहिँ उनीहरूले के गर्यो, 1,15,000 डेसिमल जमिन चाहिँ के गर्यो उनीहरूले टी गार्डन वर्कर्सलाई बाँड्यो। 1,15,000 डेसिमल जमिन भनेको चाहिँ 1 एकड भनेको 1100 डेसिमल्स हो भनेपछि 1150 एकड जमिन उहाँहरूले के गर्यो, टी गार्डन वर्कर्सलाई बाँड्यो। रिज्युम कति गरेको थियो, 2500 एकड उहाँहरूले रिज्युम गरेको थियो। बाँड्यो कति, 1150। 1150, 2500 माइनस 1150 कति हो, 1350। गभर्मेन्टको खातामा कति गयो, 1350 एकड जमिन चाहिँ गभर्मेन्टको एक नम्बर खातामा उनीहरूले रिज्युम गर्यो। 23,000 ल्यान्डलेस भनेर बाँडेको 23,000 वर्कर्सलाई बाँडेर पनि उनीहरूले अझै कति लियो जमिन, 1350 जमिन त गभर्मेन्टको खातामा गयो नि त। यो हामीले भनेको राइट रहेछ भनेपछि यो सम्पूर्ण कुरा जति बेला भयो अब चाहिँ के गर्ने भनेर चाहिँ हामीले ज्ञानले चाहिँ एउटा एकदमै सङ्घर्ष गर्नुपर्छ। अब 5 डेसिमल मात्रै कुरा गर्दैछु, 30%मा म बादमा आउँछु। हामीले यसको सङ्घर्षको रूपमा चाहिँ ज्ञानले अब अगाडिको कार्यक्रम गर्नुपर्छ भनेर हामीले भूमि आन्दोलनको घोषणा गरेका हौँ है। भूमि आन्दोलनको घोषणा गर्नुको पश्चात किन घोषणा गर्यो भन्दाखेरि सरहरूलाई राम्ररी थाहा भएको कुरा हो, हामीले पाउने एउटा रिफ्युजी पट्टा पनि छ, जुन चाहिँ पट्टा चाहिँ तपाईँको इस्ट पाकिस्तान जो चाहिँ बङ्गलादेश हो त्यहाँबाट आएको जति पनि शरणार्थीहरू छ उहाँहरूलाई बाँड्ने पट्टा जुन चाहिँ छ, हौ त्यो पट्टामा धरी एग्रिकल्चरल ल्यान्ड भनेर लेखेको छ। जो पनि रिफ्युजीहरू यहाँ आउँछ त्यो रिफ्युजीहरूलाई प्लट मात्रै होइन, उनीहरूलाई एग्रिकल्चर गर्नु, किनभने खानापिना एग्रिकल्चर पनि उनीहरूको जरुरत हो भनेर जब एउटा रिफ्युजीलाई धरी एग्रिकल्चरल पट्टा भनेर सम्बोधन गर्छ, हामी यहीँको रैथाने भनेर हामीले एकदम हुकार गर्छौँ, तर हामीलाई पाउने जमिन 5 डेसिमल नन ट्रान्सफर हो। प्रश्न यो सरकारलाई हो हाम्रो। त्यो मात्रै होइन, अब सेटलमेन्ट पट्टाको कुरा गरौँ। यो त रिफ्युजी पट्टाको कुरा गरेँ मैले। सेटलमेन्ट पट्टामा के हुन्छ भन्दाखेरि जति पनि तपाईँ सिलगढी तलतिर जानुहोस्, सेटलमेन्ट पट्टामा के हुन्छ भने उनीहरूले अकुपाई गरेको जमिन जुन चाहिँ हुन्छ नि, जति बेला उसको अकुपेन्सी हुन्छ, पोजेसन जति बेला हुन्छ, त्यो पोजेसन भएको जमिनलाई पहिला सुरु गभर्मेन्टले एक नम्बर खत्यानको जमिन त उनीहरूले पोजेसनमा राख्छ। जति बेला पोजेसनमा बस्छ, पहिला आएर सेटलमेन्टको लागि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सले उसको जमिनलाई हेर्छ, उसलाई नोटिस पठाउँछ, तिम्रो अरू कुनै जमिन छ छैन, यो सम्पूर्ण कुरा छैन भने तिमीले एप्लिकेसन चढाउ भन्छ। एप्लिकेसन चलाउनुको बादमा उसलाई के गर्छ, गभर्मेन्टले हेरेर सेटलमेन्ट पट्टा दिन्छ। त्यो पनि तपाईँको सेटलमेन्ट पट्टासँग हामीले पाएको जमिनको यहाँको त्यो पनि मिलेन। न त रिफ्युजीलाई दिने एग्रिकल्चरल पट्टासँग मिल्यो हाम्रो, न त सेटलमेन्ट पट्टासँग मिल्यो। हाम्रो मिलेको भनेको एउटा कागज जुन चाहिँमा चाहिँ 5 डेसिमल लेखिएको, अरू जमिन रिज्युम गरेर, जुन चाहिँ हाम्रोमा भएको जमिन त्यो रिज्युम गरेर। यसको निम्ति 5 डेसिमल जुन चाहिँ छ यो घातक हो भनेर भन्दा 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 जिटिए चिफ अनित थापाज्यूले यो कुरालाई बुझ्नुभयो। उहाँले बुझेर लेटर लेख्नुभयो, I would like to request you to kindly consider providing agricultural lands pattas to them as per their possession so that they can cultivate their land with full sense of security and dignity भनेर उहाँले लेख्नुभयो। भयो, यो लेखेर उहाँ जानु पनि भयो कलकत्ता। अहिलेसम्म एउटा जिटिए चिफ हाम्रो अहिलेसम्म उहाँको पत्रको जवाब धरी आएन। हेर्नुहोस् त, उहाँलाई भनेको थियो उहाँले स्टे गर्नु भनेर भनेर हामीले भनेको नि त, स्टेको अहिलेसम्म उहाँलाई जवाब पनि आएन। हामीलाई भनेपछि अब चाहिँ कुरा के रह्यो भन्दाखेरि हामीलाई होइन, हाम्रो त सत्ता सरकारसँग यस्तो खालको प्रब्लम भयो कि जिटिए सरकारलाई पनि नटेर्ने रहेछ नि त। अब त हामीलाई त्यस्तो तरहको थिचोमिचो भयो नि त। हामीले पठाएको इलेक्टेड बडी जुन चाहिँ छ, हौ त्यो इलेक्टेड बडीलाई पनि आज दिनमा नटेर्ने भनेपछि के छ सरकारको विचार?
एनिवे, अब त्यो स्किम लागू गर्ने र स्किमको लागि जमिन रिज्युम गर्नुको लागि सर्वे दुईटामा सहमति दिइसकेपछि यो चिठीको त के अर्थ रहन्छ होला र?
यसले त क्लियर हुन्छ नि त।
त्यो अलगै बहसको कुरा भयो है। एनिवे, म डाक्टर, अब जियो पोलिटिक्सको अनेकौँ आयामहरू हुन्छ सर। अब यो जुन भूमिको चिजहरू आइरहेको छ, सतहमा चाहिँ के छ भने यसले यहाँको रैथानेहरूको लाई नै समस्यामा पार्छ, डेमोग्राफी नै यसले, जनसङ्ख्याकी नै यसले चाहिँ समस्यामा पार्न सक्छ, त्योसँग जोडिएको हाम्रो संस्कृतिलाई पनि समस्यामा पार्न सक्छ, हाम्रो सामाजिकतालाई पनि उत्तिकै समस्यामा पार्न सक्छ, संस्कृतिलाई पनि गर्न सक्छ, जातिलाई पनि गर्न सक्छ, सबैलाई माने एउटा कन्सपिरेसी जस्तो हो कि भन्ने किसिमले सतहमा यसको बहस चलिरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो सर यसलाई?
मलाई यो दुईवटा कुरा छ यसमा जस्तो लाग्छ। कन्सपिरेसी त आफ्नो ठाउँमा छँदैछ। जब हामीले आफैले छानेर पठाएको हाम्रो मान्छे त हाम्रो हुँदैन र हाम्रो बारेमा सोच्दैन भने कलकत्ताले सोचेन भनेर त मन दुखाउने कुरै छैन, हो कि? अब यस्तो हुन्छ नि, पहिला पनि जति बेला 1947मा पार्टिसन हुँदाखेरि जुन चाहिँ बङ्गलादेशीहरू आयो, तिनीहरू जम्मैलाई नर्थ बेङ्गलमा सेटल गर्यो, किनभने नर्थ बेङ्गलमा उनीहरूको पपुलेसन थिएन, बङ्गाली पपुलेसन। त्यहाँनिर बेसी अब खाली जग्गा पुरा थियो, त्यहाँ राजवंशी छ, आदिवासी छ, तर नेपाली माने बङ्गाली छैन, नेपालीहरू छ अलिअलि। त्यसको बादमा फेरि 71मा के अरे पनि फेरि उहीँबाट आयो। मैले त हेरेको 1950मा त 47मा जब उताबाट बङ्गलादेशीहरू आयो त्यति बेला त यो सिलगढीको विधाननगर त 10 लाख रुपियाँ स्याङ्सन भएको रहेछ। त्यो 10 लाख रुपियाँमा refugee relief and rehabilitation department भनेर त्यो 10 लाखमा Siliguri boys high school, girls high school, त्यहाँ एउटा त्यो आउने रिफ्युजीहरूलाई बिजनेस गर्ने घर, त्यो मार्केट, विधान मार्केट त्यसरी बनाइएको रहेछ। अन्त अब आओस् यहाँ बसोस्, कमसेकम हाम्रो संस्कृति मान्ने, हाम्रो भाषा जान्ने हाम्रै मान्छेहरू चाहिँ यहाँ मेजोरिटीमा भयो भने यो नर्थ बेङ्गल अलिक भोलाटाइल छ, बेला बेला यहाँ गोर्खाहरूले एजिटेसन गरिबस्छ, यिनीहरूलाई अलिकति डिपपुलेट गऱ्यो भने यिनीहरूको स्ट्रेङ्थ घट्छ भन्ने सोचेर हो। अब पछि गएर लु 71मा पनि आयो अरे अलिअलि रेफ्युजीहरू, तर खास त 47को पार्टिसनलाई ध्यानमा राखेर refugee relief and rehabilitation centre बनिएको। अहिले पनि त्यो हेडमा स्याङ्सन हुन्छ पैसा, अहिले त सेन्टर नभएर त त्यो त डिपार्टमेन्ट छ, refugee relief and rehabilitation department छ।
त अहिले चाहिँ कहाँको रेफ्युजीहरू आउँदैछ, कसको लागि त्यो पैसा खर्च हुँदैछ गर्दा एकदम कुरा क्लियर छ। नर्थ बेङ्गालमा चाहिँ यस्तो मिक्स्ड पपुलेसन बनाऊ। अहिले नै अब सिलगढीमा त हामीले नबोले पनि हुन्छ, जहाँबाट 52 सालमा जज माबर्ट सुब्बा गयो, 1939मै जज माबर्ट सुब्बा सिलगढी म्युनिसिपालिटीको चेयरम्यान भएको ठाउँ। मदन तामाङले भाषणमा भनिबस्थ्यो के अरे हिलकाट रोडमा फुर्बा शेर्पा भन्ने एउटा केटा मातेर बाहिर निक्लेर कराउन थालेपछि डल्लै हिलकाट रोड बन्द हुन्थ्यो अरे। अनि अहिले फुर्बा शेर्पाहरू मातेर हिलकाट रोडमा निक्लोस् त फुर्बा शेर्पा हराउँछ है। अन्त अब त्यो माने सरकारको त यही हो। यो मैले एउटा पुरानो पुस्तकमा लियो टल्स्टोयले उसको फेमस किताब छ अन्ना कारेनिना भन्ने, त्यसमा उसले के भन्छ भने त्यो अलेक्जेन्डर कारेनिन चाहिँ रसियाको ठुलो पुलिस अफिसर हुन्छ। अनि त्यति बेला प्रुसियामा एट्याक गर्नु आँटेको हुन्छ नेपोलियनले, त्यो ठाउँमा चाहिँ मिक्स पपुलेसन हुन्छ। अनि त्यहाँ उनीहरूको पोलिटिकल डिस्कस हुँदा पार्टीमा यो समस्यालाई कसरी समाधान गर्नु भन्दाखेरि अलेक्जेन्डर कारेनिनले भन्छ कुनै पनि ठाउँमा हतियार पठाएर चाहिँ मान्छेलाई के अरे लडाइँ जित्न सकिँदैन, हतियार होइन विचार पठाऊ। त्यसको लागि चाहिँ त्यो पपुलेसनसँग नमिल्ने खालको अर्को पपुलेसनलाई त्यहाँ सेटल गराऊ, तिनीहरूलाई बिस्तारै डिपपुलेट गर, माइनोरिटी बनाऊ, त्यसको बादमा प्रब्लमको आफै समाधान हुन्छ। आज मोरले सिलगढीमा उनीहरूको समस्या समाधान भयो किनभने हामी छैनौँ। एमएलए पठाउने ठाउँमा एउटा पञ्चायतको सदस्यसम्म पनि जानु सक्दैन हो कि। अनि यो प्रकारले हामीले सरकारको कन्सपिरेसी छ कि छैन भन्ने कुरा त सोच्नै हुँदैन। सरकारको त 100% कन्सपिरेसी छ। धेरै वर्ष अगाडि नै जब हाम्रो मान्छेले काम पाएन भनेर धेरै आन्दोलन हुँदाखेरि कालीपद दास कमिटी बनाएको थियो, यो सायद 60sतिरको कुरा हो। त्यो कमिटीले रिपोर्ट गर्दा के गर्यो भने 80% चाहिँ दार्जिलिङकै मान्छेहरूले काम पाइरहेको छ, कसरी भन्दैछ यिनीहरूले काम पाएको छैन भनेर भन्ने कुरा निक्ल्यो। पछि एनालाइज गर्दाखेरि त 80%मा त दरबान चौकीदार खालि फोर्थ ग्रेडहरू रहेछ, एक दुईजना third grade, first grade, second grade, एकजना पनि हाम्रो मान्छे छैन। तर अब फिगर देखाउनुको लागि यही चिज चाहिँ सिपिएम गभर्मेन्टको टाइममा पनि भयो कि सिलगढीलाई इन्क्लुड गरिवरी दार्जिलिङको लागि एलटमेन्ट आयो, तर पैसा चाहिँ सिलगढीमा खर्च भयो। सुनाउँदा दार्जिलिङ डिस्ट्रिक्ट छ, अनि हेर्दा दार्जिलिङको नाममा त्यत्रो पैसा आइरहेको छ, तर सिलगढीमा भइरहेको विकास दार्जिलिङमा त केही पनि छैन हो कि। अब यसरी अहिले अब कन्सपिरेसीको त एक्सट्रिम इक्जाम्पल अर्को के पनि दिन सकिन्छ भने मेरो नलेजमा यही गाउँमा हो, माथि एउटा मान्छेले जमिन किन्यो बङ्गालीले, सबै कुरो यहाँ भयो, रेजिस्ट्रेसन भएन, रेजिस्ट्रेसन रोकिएको छ किनभने डेभलपमेन्ट एरिया पर्छ, यो म्युनिसिपल एरिया हो भनेर। त्यो मान्छेले 15 दिनभित्र त्यो जमिन कलकत्तामा रेजिस्टर गराइबरी लिएर आयो। अन्त यहाँको जमिन यहाँ रेजिस्टर हुँदैन, कलकत्तामा रेजिस्टर हुन्छ भने त्यसको अर्थ के हो? जमिन कसले किन्दैछ, त्यो कुन जातिको मान्छे छ, त्यो जाति हाम्रो पक्षको हो भने त्यसलाई गरिदिँदा भयो, कुरा त त्यहाँनिर आयो नि। र यो हिसाबले माने सरकारको त त्यति बेलादेखि नै कन्सपिरेसी छ, जति बेलादेखि 1917देखि नै हिलमेन्स एसोसिएसनले मेमोरेन्डम बुझाएकोदेखि नै यिनीहरू हाम्रो मान्छे होइन भन्ने छ। त्यही कारणले गर्दाखेरि हो। अझ योभन्दा पहिलाको मेमोरेन्डममा मैले यो कुरा पनि उठाएको छु। 2011 सालमा जमिनको बारेमा कुरा गर्दा मैले त्यति बेला हाम्रो रैयत एसोसिएसन थियो, सीके कुमाई दाजु, प्रभाकर दाजुहरू के अरे रैयत एसोसिएसन खोल्नु भएको थियो। पछि गएर म एमएलए हुँदाखेरि त्यो रैयत एसोसिएसनको पेपर लिएर गएर मैले एसेम्ब्लीमा फर्स्ट यही कुरा गरेको थिएँ ल्यान्डको बारेमा कि 1955मा ल्यान्ड रिफर्म्स एक्ट आयो, त्यसले अल क्याटेगोरिज अफ ल्यान्ड क्लासिफिकेसनलाई एबोलिस गरिदियो, हटाइदियो, त्यो इन्टरमिडियरिजहरू सब निकालिदियो। के अरे त्यो जमिनमा बस्ने मान्छे हुन्छ, सरकार हुन्छ र बिचमा ल्यान्ड रिफर्म डिपार्टमेन्ट, त्यहाँदेखि बिचमा अरू केही पनि हुँदैन। जुन चाहिँ पहिला चाहिँ यहीँ कालिम्पोङ दार्जिलिङमा पनि सेल पर्मिसन निकाल्नु पर्थ्यो कुनै जमिन बिक्री गर्दा, त्यो सेल पर्मिसन डिएमले हत्तपत्त दिँदैन थियो, मान्छे हेरी हेरी दिन्थ्यो। यो इन्टरमिडियरिजहरूलाई चाहिँ 1955को ल्यान्ड रिफर्म्स एक्ट अनुसार जुन देशभरि हटाएको छ, दार्जिलिङमा कसरी राखेको छ हौ? जबकि यो त कलोनियल सिस्टम हो, यो त साम्राज्यवादीहरूले बनाएको नियम हो। देशभरि चाहिँ हट्यो, कसरी चाहिँ छ कालिम्पोङमा चाहिँ, दार्जिलिङमा चाहिँ अहिले पनि डिआई फन्ड, डेभलपमेन्ट एरिया, यो क्याटेगोरी चाहिँ कसरी छ? त्यसको मतलब त अङ्ग्रेज गएको त बाँकी भारतीयको लागि मात्रै भयो, हामी गोर्खाहरूको लागि त भएन। अङ्ग्रेजको ठाउँमा अर्को एउटा मान्छे आयो भन्ने यो कुरा हुँदाखेरि अब रेस्पोन्स चाहिँ खासमा एसेम्ब्लीमा प्रश्न उठाएपछि 15 दिनभित्रमा दिनुपर्ने हो। तर अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको मन्त्री नै मुख्यमन्त्री आफै, त्यसले गर्दा त्यसको रेस्पोन्स पनि आएन। तर त्यो रेकर्डमा चाहिँ त्यो मैले उठाएको क्वेसन चाहिँ छ।
ओके, अब यहाँ एउटा क्वेसन मैले डाक्टर सरलाई सोध्नै पर्ने हुन्छ। त्यो चाहिँ के हो भने जिटी एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 मा भूमि र राजस्वको क्षमता दियो। 28 दिसम्बर 2012 मा पश्चिम बङ्गालले यसको निम्ति अर्डर पनि निकाल्यो। जिटिए ल्याउने तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूकै पालामा अर्डर पनि निस्किएको रहेछ यो। तर जिटिए चलाउनुको लागि रुल्स अफ बिजनेसहरू चाहिँ नबनाइकन तपाईँहरूले चलाउनु भयो। यसैको अहिले प्रभाव चाहिँ भूमिमा परिरहेको छ। किन त्यसो गर्नुभयो सर?
यो साह्रो मजाको कुरा निकाल्नुभयो भाइले कि सबैले जानिराख्नु जरुरी छ, यो एकदम रमाइलो कुरा छ। अब एमएलए भएको हैसियतले एक्स अफिसियो मेम्बर भएर हामी जिटिएको मिटिङमा जानुपर्ने, तर हामीलाई त कहिले बोलाइएन जिटिएको मिटिङमा। एकैपल्ट जिटिएको मिटिङमा गइयो, त्यहाँ यस्तो अचम्म लाग्यो, जिटिएको मिटिङमा जाँदाखेरि सब सभासदहरू तल बसेको छ। भूपेन्द्र प्रधान हाम्रो जिटिए चेयरम्यान थिए, प्रदीप प्रधान, तिनी माथि बसेका छन्, विमल गुरुङ पनि तल। अनि मिटिङ त कसले कन्डक्ट गर्दैछ भन्दाखेरि त टुरिज्मको सेक्रेटरी सोनाम भाइले पो कन्डक्ट गर्दैछ। माने विधानसभामा हो भने प्रिन्सिपल सेक्रेटरिजहरू पनि मन्त्रीको पछाडि बस्छ र मन्त्रीलाई जति बेला कुनै कुरोको इन्फर्मेसन चाहियो भने ब्याकबाट दिन्छ। उनीहरू त त्यहाँ जाने, तर जिटिए सभा भनेको त सेक्रेटरीहरूको त ठाउँ नै होइन, त्यो त पिपल्स रिप्रेजेन्टेटिभ, जनप्रतिनिधिले बहस गर्ने ठाउँ हो। त्यो जनप्रतिनिधि बहस गर्ने ठाउँमा त ब्युरोक्राटले पो कन्ट्रोल गरिरहेछ। अनि त्यसपछि मैले त्यहाँ भने पनि विधानसभा जसरी चल्छ यहाँ त सभासदहरूले त चौकी फ्याँक्का फ्याँक गर्नुपर्ने, मेरो इलाकामा यो काम किन भएन, मेरो इलाकामा किन इन्जिनियर आएन, त्यो कामको प्रोजेक्ट किन फलानाको कन्स्टिट्युन्सीमा मात्रै भएर मेरोमा भएन, झगडा हुनुपर्ने आफ्नो आफ्नो ठाउँको समस्या राख्नुको लागि त्यहाँ त इन्स्ट्रक्सन पो दिँदो रहेछ, त्यो पनि एउटा ब्युरोक्राटले। तर यो चाहिँ विमल गुरुङलाई बिचरालाई थाहा थिएन है। अनि यो कुरा मैले भन्छु, सुन्यो तिमीहरू सबले, हर्क सरले के भन्यो सुन्यो होइन, अब त्यसरी गर्नुपर्छ चाहिँ भन्नुभयो कि। त्यो एउटा मिटिङमा चाहिँ के डिस्कसन भयो लास्टमा भने, डिस्कसन के हुन्थ्यो, प्रस्ताव आएको थियो, पारित भयो नि। न जिएनएलएफको टाइममा डिस्कसन हुन्थ्यो। अघि यहाँ कसले, किशोर भाइले भन्दै थियो नि कि कसले भन्यो अध्यक्ष ओरिएन्टेड, आखिर यो पार्टीहरू अध्यक्ष ओरिएन्टेड हो। हामी बाहिर भयङ्कर प्रेसमा बोलेको सुनेर जनताको मनमा चाहिँ के हुन्छ भने हर्क सर थियो त्यो, अन्त हर्क सरले त सक्नुपर्ने हो नि भन्ने थुप्रैजना छ। तर त्यहाँभित्र पसेपछि नि उनीहरूको ग्रुपमा मलाई बोल्नु दिए त के र, अनि मेरो आँट पनि थिएन त्यहाँ बोलेर किन मारी माग्नु। छत्र सुब्बा बोल्ने हुँदाखेरि सुभाष घिसिङको समयमा आउटको आउट भयो। यस्ता घटनाहरू थुप्रै छन्, डिटेलमा भन्नु मिल्दैन। तर त्यति भनिसकेपछि दुईवटा चिज मात्रै त्यहाँनिर पारित गरियो त्यो मिटिङमा। एउटा चाहिँ रामदेवलाई जोगीघाटमा 50 एकड़ जमिन दिने, उसले जडीबुटी रोप्नुको लागि। अर्को चाहिँ 11 जातिको ट्राइबल स्टेटसको लागि जोड गर्ने रिजोल्युसन। यो दुईटा पारित गरियो। त्यही हो मेरो फर्स्ट र लास्ट जिटिए सभामा एटेन्ड भएको।
अनि सर त्यस बेला हजुरलाई धेरै लान्छना पनि लागेको थियो नि कि डाक्टर हर्कबहादुर छेत्रीलाई विधायक पनि बनायो अनि विमल गुरुङको पार्टीमा तपाईँमाथि चाहिँ धेरै आशा साँचेको थियो जनताले। अनि त्यति बेला तपाईँले पछि झट्टै फेरि तपाईँले विमल गुरुङको साथ छोड्नुभयो, आफ्नै एउटा राजनैतिक दल हजुरले खडा गर्नुभयो, धेरै लान्छनाहरू लागेको थियो। अनि अहिले पनि कता कता हजुरलाई यस्तो लान्छना लगाइरहेको हामीले सुनिरहेका छौँ, होइन मनुष्य मित्र, के कसो भन्नुहुन्छ यसमा?
राम्रो हो।
ठिकै छ, त्यो लान्छनाहरू छँदैछ, तर यो जुन सब्जेक्टमाथि हामी कुरा गर्दैछौँ त्यसमै फर्केर आउँछु।
हजुर
मैले यो कुरा चाहिँ सरलाई किन सोधेको भने
यहाँ अलिअलिकति टच गरिदिन्छु म उसकोमा,
अलिकति होइन यसबारेमा अलिकति सरले, अलिकति हाम्रो
आउँछ।
अलिकति उसको भनिदिइहालौँ, टाइम लिँदिनँ बेसी।
आदरणीय सरले है।
त्यो चाहिँ के भयो भने नि भाइ,
हजुर।
2015मा हाम्रो टर्म सकिने बेलामा एमएलएलाई रिजाइन गर्नु लगायो। के को लागि भन्दा गोर्खाल्यान्डको लागि। मैले भने विधानसभामा पाउँदैन गोर्खाल्यान्ड, अन्त यहाँ किन रिजाइन गर्नु, रिजाइन त एमपीलाई गर्नु लाउनुपर्छ, माग्ने ठाउँ त्यहाँ हो।
भन्दाखेरि होइन रिजाइन गर्नै पर्छ, नभए तपाईँहरू के भनेर भोट माग्नुहुन्छ भन्ने कुरा उठ्यो। अन्त मैले सम्झेँ अरे यो त भोट माग्नुको लागि पो रहेछ गोर्खाल्यान्ड त। त्यहाँदेखि मैले त्यति बेला कालिम्पोङ डिस्ट्रिक्टको कुरा पनि चलिराखेको थियो, अनि म त कालिम्पोङ जिल्लाको लागि त म त बिक्री हुनु पनि तयार छु भनेर भनेकै थिएँ। त्यही इस्युमा म निक्लेँ हगि। अब त्यसको बादमा लान्छनाको कुरा चाहिँ हेर, म बाहिर निक्लेपछि कमसेकम कालिम्पोङ जिल्ला बनियो।
एनिवे सर, त्यो भनिरहनु पर्दैन, त्यो सबैलाई थाहा छ, यसलाई कन्टिन्यू गरौँ कुरालाई अघि।
तिमीले के सोध्दै थियौ मलाई कि अरूलाई सोध्दैछौ?
अब उहाँलाई सोध्छु तपाईँको कुरा। एनबी सर, तपाईँ के अरे तपाईँले पनि भन्नुभयो कि यति बेसी चिज गरिरहेको छ राज्य सरकारले भूमिको लागि भने दार्जिलिङको भूमि खतरामा छ, चाहे प्लान्टेसन होस् चाहे नन प्लान्टेसन होस्, यस्तो यस्तो किसिमको कन्सपिरेसी हुँदैछ, यस्तो यस्तो चाहिँ भनिरहनु भएको छ। सत्ता चाहिँ राज्य सरकारसँग भएको कारणले यसलाई केवल सत्तामा हुँदैछ भने लागू गर्ने प्रोसेस मात्रै चलिरहेको छ। तर त्यसको प्रतिवादमा जुन भोइस आउनुपर्ने त्यो त विपक्षबाट आउनुपर्ने हो, अनि विपक्षमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू टाटो मार्ने किसिमको कार्यक्रमको निम्ति कार्यक्रम गरिरहनु भएको छ किन? कार्यक्रम विरोध त गरिरहनु भएको छ, तर त्यस्तो प्रभावकारी अनि राज्य सरकारलाई नबिचाउने गरी अलिअलि सतहमा कुरा चाहिँ उठिरहेको छ, हामीले पनि उठाउँदैछौँ भन्नुको लागि मात्रै चाहिँ किन गरिरहनु भएको छ भन्ने सवाल हो क्या।
यसलाई बिट चाहिँ कसरी मार्नुहुने तपाईँहरूले?
यो जुन चाहिँ कन्सपिरेसीको कुरा हुँदैछ नि, अब कन्सपिरेसीमा हामीले हेर्नु हो भने यो अहिलेको कन्सपिरेसी होइन, धेरै पहिला अघि हर्क सरले भन्नुभयो, धेरै पहिलादेखि कन्सपिरेसी जुन सरले सिलगढीको तराईको पपुलेसनको कुरा गर्नुभयो त 1901मा जुन डिस्ट्रिक्टको मात्रै कुरा गरौँ अहिले, डिस्ट्रिक्टमा पपुलेसन सेयर गोर्खाहरूको it was 68%। हेर्नुहोस् है, अहिले 2011को सेन्ससमा 48.95% सेयर छ, घटेर हेर्नुहोस् त हाम्रो पपुलेसन सेयर। अब 2021को सेन्सस भएको छैन because of covid भएन। अब 26मा कहीँ कतै यो सेन्सस भयो, जनगणना भयो भने हाम्रो percentage population share in the district कति पुग्छ होला? कन्सपिरेसी कहाँ हुँदैछ? यो बृहत्तम रूपमा हेर्नु। अघि मैले भने डेमोग्राफी चेन्जको कुरा पनि गरेँ नि, अझै एउटा कन्सपिरेसी पहिल्यै भयो। अघि सरले भन्नुहुँदै थियो तल सिलगढीमा प्रथम एमएलए महाभट सुब्बा, जज महाभट सुब्बा थियो, त्योसँग लगाएर हाम्रो 5वटा एमएलए हुनु पर्थ्यो त्यति बेला। जोरबङ्गला कन्स्टिट्युएन्सी थियो, त्यसको पहिलो एमएलए हो शिवकुमार राई। आज त्यो जोरबङ्गला कन्स्टिट्युएन्सी नै छैन। भनेपछि पपुलेसनमा पनि हाम्रो डेमोग्राफीमा पनि डाउनवर्ड ट्रेन्ड छ, अनि जनप्रतिनिधि एसेम्ब्लीमा जानेमा पनि हाम्रो 4टाबाट घटाएर 3टा छ अहिले। त्यो पपुलेसन सेयरले गर्दाखेरि सिलगढीमा आज हाम्रो आफ्नो एमएलए हुन सक्दैन, त हामी घटेर यो कन्सपिरेसी यसरी छ। यो कन्सपिरेसी अहिलेको होइन नि, अब अहिले आएर इलेक्टेड प्रतिनिधिलाई घटाउने कन्सपिरेसी पनि पुरा भयो, पपुलेसनमा पनि पुरा भयो। अब यो कन्सपिरेसी हिलतिर सर्दैछ, उकालो हिलतिर सर्दैछ। यो चाहिँ विपक्षीको भूमिका। हामीले सुरुमा एउटा चिठी लेखेको छौँ, हाम्रो अजय एडवर्डज्यूले आइटिजिएफको तर्फबाट चिठी लेखेको छ। हामीलाई मूलवासीको आधारमा जे जति हाम्रो जमिन छ त्यसको आधारमा हामीलाई खतियान दिनुपर्छ, कुनै ट्याग लागेर होइन, कुनै ट्याग लागेर होइन। त्यसले गर्दा हामी सुरक्षित बस्न सक्छौँ हाम्रो भूमि, त्यो उहाँले लेख्नु भएको छ। जब 30%को आयो, 30% रोल ब्याकको लागि पनि उहाँले immediate, he was the first person to react, our party is the first person to react, त्यो गर्दैछौँ। अब हामी हेर्दैछौँ सरकारको उयो छ, यो बोर्ड इक्जामहरू छ, हामी कसरी यसलाई जस्तै अब ज्ञानले भूमि बचाउ आन्दोलन गर्दैछ, उहाँहरूले आफ्नो पक्षबाट गर्दैछ, हामी एज अ पोलिटिकल पार्टी पनि यसलाई ठिकसँग सोचेर गर्दैछौँ। कतिवटा बोर्ड इक्जामले गर्दाखेरि पनि हामीलाई बाधाहरू हुँदैछ। यो let the board exam complete, then will come to decision.
तर तयारीमा चाहिँ छ, तयारीमा चाहिँ छ। अच्छा, म वीरेन्द्रजीलाई चाहिँ अघि हामीले 5 डेसिमलको अलिकति खोतल्नु भयो। मैले तपाईँलाई चाहिँ किन यो प्रश्न गर्छु भने तपाईँ चाहिँ कागजपत्र बोकेर ठ्याक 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 बताउनुहुन्छ क्या, अनि है भन्ने टाइपको एउटा आउँछ।
एलाइड बिजनेस चियाको लागि चिया पनि सुरक्षित हुन्छ। अहिले त बगानमा बोनसको झमेला चलिरहेको छ, अरू अधिकारहरू पनि झमेला चलिरहेको छ। सिमिलर एउटा त्यो अर्को बिजनेस त्यहाँ चल्यो भने त्यसले त्यहाँ पनि कन्ट्रोल गर्छ भन्ने किसिमको न्यारेटिभ बजारमा फैलिरहेको छ। किन फैलिएको, कसरी फैलिएको त्यो हामीलाई थाहा छैन। यसको कनेक्सन के हो चिया श्रम के अरे उद्योग र एलाइड बिजनेसको बिचको है? विभिन्न कम्पनीहरूलाई साथमा राखेर ममता ब्यानर्जीले अस्ति घोषणा गरेदेखि यता 30%को कुरा आएदेखि यता अस्तिसम्म त नन प्लान्टेसन एरिया जहाँ चाहिँ हाम्रो श्रमिकहरू बस्छन् त्यो मात्रै खतरामा हो भन्ने किसिमको नेरेटिभ आउँदै थियो। अहिले भट्टाभट बन्द गर्ने टेन्डेन्सी सुरु भयो। अलिकति कारण के देखायो, बन्द गरिहाल्छ। दुई तिनवटा रिसेन्टली दुईवटा बगान पनि बन्द भइसक्यो, 8वटा बन्द भइसक्यो होला अहिलेसम्मको 8वटा। यसले चाहिँ के सङ्केत गर्छ भने चाहिँ बगान, किनभने बगान सिक गार्डन अब यो चल्दैन, हानिमा छ, लस्टमा छ, अब यो हुँदैन भनेर चाहिँ अर्को सिमिलर अर्को त्यस्तै किसिमको बिजनेस ल्याएर उद्योगपतिहरूको लागि चाहिँ सुविधाहरू उपलब्ध गराउने भयो। तर त्यहाँको रैथानेहरूको निम्ति चाहिँ कुनै किसिमको पोलिसी अहिलेसम्म आइसकेको छैन, देखिएको छैन। यसमा पनि यो अलग किसिमको एउटा के हो, अब यो षड्यन्त्र हो कि के हो, अब होइन सरकारको योजना के हो, त्यो अलग चिजहरू देखा परिरहेको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
एकदमै राम्रो प्रश्न हो यो। पहिला त एउटा कुरा षड्यन्त्र, सरकारको षड्यन्त्रको अघिदेखि कुरा हुँदैछ यहाँ है। हामी हाम्रो नेतृत्वहरू, हाम्रो पोलिटिकल पार्टिजहरू पनि कन्फ्युज छ भनेर म मान्छु। हामी हाम्रो सब्जेक्टमा क्लियर छैनौँ, हामीले सब्जेक्टमाथि त्यति साह्रो ध्यान दिँदैनौँ। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एउटा अलग सब्जेक्ट हो, लेबर डिपार्टमेन्ट अलग सब्जेक्ट हो, बुझ्नु भएन? दुईवटा अलग अलग सब्जेक्ट हो। ज्ञानले अहिले काम गरिरहेको छ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मसँग काम गरेको, जसमा चाहिँ 5 डेसिमल र तपाईँको 30% पर्दैछ होइन। र अघि एउटा कुरा के भन्दाखेरि पर्टिकुलरली एउटा पोलिटिकल पार्टिजले पार्टीको मेन स्ट्रिमले विरोध गर्छ, फेरि उसको ट्रेड युनियनले फेरि त्यसलाई सघाउँछ। यो मात्रै मेरोमा एउटा मिलेनियम पोस्ट तपाईँहरूले हेर्नुभयो भने यसमा 5 नोभेम्बरको दिन एउटा आउँछ कि all trade unions welcome the decision stating that there is no problem in survey provided the nature of patta is as per long demand of workers भनेर उहाँहरूले खरसाङमा गएर समर्थन गर्नुभयो सर्वेलाई। ठिकै छ। जति पनि ट्रेड युनियन्सहरू छ घटक दलका जति पनि, या तपाईँको अहिले उहाँहरूको एउटा जुन चाहिँ जोइन्ट फोरम छ, उहाँहरूको एउटा बैठक भयो कोसँग, अनित थापाजीसँग। उहाँहरूले सर्वेलाई के गर्नुभयो, welcome गर्नुभयो। भनेपछि यो सर्वेलाई welcome चाहिँ स्किमै नपढी गरेको थिएछ त्यसमा। क्वेसन त्यहाँ छ हेर्नुहोस्। हामीले सब्जेक्टमाथि किन ध्यान दिन्न त्यति बेला? त्यो सब्जेक्टमाथि यदि ध्यान दिएको भए यो सर्वेले गर्दाखेरि प्रब्लम के आयो भन्दाखेरि एउटा सरकारकोमा स्ट्रेट मेसेज गयो कि ट्रेड युनियनहरू त फेरि राजी छ त नाप्नुको लागि, उक्साउने त को हो भन्दाखेरि चाहिँ हामीलाई देखाइदियो क्या। अब बुझ्नु भएन कुरा चाहिँ यो भयो नि त। पहिला सुरु सब्जेक्टमाथि क्लियर हुनुहोस्। आएर कुनै जग्गामा बोल्नु ठुलो कुरा होइन, बोल्नु त जो पनि बोलिन्छ, तर त्यो बोलीले चाहिँ भोलिको दिनमा के इम्प्याक्ट पार्छ, त्यो मिटिङले भोलिको दिनमा के इम्प्याक्ट पार्छ, त्यो चाहिँ पोलिटिकल पार्टिज र तिनीहरूको ट्रेड युनियनले बुझ्नुपर्छ। किनभने पोलिटिकल पार्टीको एउटा भनाइ र ट्रेड युनियनको अर्को भनाइले गर्दाखेरि आजको दिनमा यो कुरा भइरहेको छ। आजको दिनमा एउटा ट्रेड युनियनले यसलाई welcome गर्छ, अर्को फेरि उयसले पोलिटिकल पार्टीले धरना गर्छ। अन्त को के भन्नु खोजेको उहाँहरूले खास हो भने त्यो कन्फ्युजनको स्टेज छ। त्यही कारण सब्जेक्टमाथि पहिला सुरु क्लियर हुनुपर्छ। र अब आयो अर्को कुरा, 30%मा आउँ हामी। यो 30%को विषय कति बेला आयो, किन आयो र कसरी आउँदैछ, हामीले त्यो कुरालाई बुझ्नुपर्छ। पहिले 30% आउनु भन्दाखेरि अगाडि के के नोटिफिकेसन्सहरू आयो? हामीमाथि त यत्तिकै 30% आएन होला नि त। धेरैवटा, जस्तो 5 डेसिमल आउनुभन्दा अगाडि धेरै प्रकारको चलखेल भयो बङ्गालमा। बङ्गालको चलखेलहरू धेरै प्रकारको छ, जुन चाहिँ चलखेलहरूमा तपाईँले पाउनु भएको चा सुन्दरीकरण एक्सटेन्सन स्किमहरूको भयो, त्यसरी नै बङ्ग भूमि सुधारले दिएको नियमहरूमा 5 र 8 डेसिमलको भयो। धेरैवटा कुराहरूले चाहिँ तपाईँको अहिलेको रणनीति बनाउँछ क्या सरकारले, एकैचोटि गर्दैन, बिस्तारै गर्छ। त्यो कसरी गर्छ भन्दाखेरि पहिला सुरु हामी जानुपर्छ तपाईँको फर्स्टको नोटिफिकेसन जहाँबाट चाहिँ यो कहानी स्टार्ट भयो।
त्यो कहानी हो 2013। 2013मा राइटर्सले एउटा नोटिफिकेसन इस्यु गर्छ, त्यसमा चाहिँ भन्छ अब चाहिँ उपरान्त एउटा टी टुरिज्म भन्ने पोलिसी चाहिँ हामी इन्ट्रोड्युस गर्नुपर्छ। 13को कुरा गरेँ, 19 होइन मैले। यो 13मा के भनेको छ भन्दाखेरि both in the plains and hills land meant for tea tourism will be limited to 5 acres भनेको छ। 5 एकरदेखि स्टार्ट भएको कहानी अहिले हामीले कति भन्दैछौँ, 30% भनेको 150 इन्टु 2 गर्दाखेरि 300 एकर्सको कुरा गर्दैछौँ। यहाँनिर पहिला छिर्नु पऱ्यो नि त, भित्र छिर्नुको लागि के गर्यो, यहाँनिर के भन्यो, 5 एकड़ जमिन चाहिँ प्लेन्सको लागि भन्यो। अब भनेपछि हिल्सको लागि कति होला, त्यहाँ जाउँ। Civil construction shall be done in an area not exceeding 1.5 acre, while in hills it will be limited to only 1 acre भन्यो। 1 एकड़ जमिन मात्रै पहिला चाहिँ टी टुरिज्मको लागि चाहिँ एलोटेड भएको हो नि त, बुझ्नुभयो? यो 13ले भन्छ, यो मैले भनेको न 13ले भन्छ। यो 13ले अर्को कुरा के गरेको थियो भन्दाखेरि no outside entity will be allowed भनेर पनि भनेको थियो। हेर्नुहोस् है, अब चेन्ज कसरी हुन्छ नोटिफिकेसन। अब यहाँ भनेको छ यति बेला no mention of shifting quarters, quarter shifting हुन्छ भन्ने भनेको थिएन है। कुनै पनि लेबर्स क्वार्टरहरू सिफ्ट गरेर हामी चाहिँ टी टुरिज्मभित्र हाल्दैनौँ भनेर पहिला आउँदाखेरि जो पनि बिजनेस गर्नु पहिला आउँछ उनीहरूले राम्रो कुरा लिएर आउँछ, सानो कुरा लिएर आउँछ भने यो 1 एकड़ मात्रै लान्छौँ हामी, त्यसमा टी टुरिज्म गर्छौँ, अरू हामीलाई परेन, अरू के गर प्लान्टेसन गर्दैछ गर। अब अङ हामी यो भएको 2013मा, यो 2013को बादमा अर्को आयो नोटिफिकेसन नम्बर 2, जुन चाहिँ 2019। यसले चाहिँ भन्यो tea tourism and allied business policy, allied थप्यो यसमा। अब पहिलाकोमा के थियो टी टुरिज्म, त्यसमा के भयो 1 एकड़। अब के भयो allied business policy. Allied business policy भने के हो, जुन चाहिँ बिजनेस चाहिँ टीसँग सम्बन्धित छ, जसको चाहिँ एक एक प्रकारको नै के छ त्यससँग मिल्ने खालके बिजनेसेस छ, त्यसलाई चाहिँ अलाइड बिजनेस पोलिसी भनेर उनीहरूले हाल्यो। अब यहाँनिर चाहिँ उनीहरूले के गर्यो, the land will be allowed to utilize 15% of the total grant R area subject to maximum of 150 acres भनेर हालिदियो। 1 एकरदेखिको एकैचोटि अब बढेर 150 एकर्स भयो। त्यो सँगसँगै उहाँहरूले के गर्यो, त्यो सँगसँगै उहाँहरूले गरेको काम चाहिँ के थियो भन्दाखेरि यहाँनिर हाम्रो amalgamation of adjoining areas land जुन चाहिँ छ हौ त्यो चाहिँ सबै चारैतिरबाट मिलाएर चाहिँ दिन्छ भनेको। अब यहाँनिर एउटा कुरा रहेन नि, यो ल्यान्ड तपाईँको आजको दिनमा एउटा ल्यान्ड छ, त्यही पर्टिकुलर ल्यान्ड मात्रै होइन, अरू जग्गाबाट पनि ल्यान्ड बटुलेर चाहिँ 150 बिघा 150 एकड़ बनाउँछ भनेको। भनेपछि त्यो 150 एकड़ बनाउँदाखेरि के के आउँछ त्यो त अघि सरले भनिहाल्नु भयो होइन। त्यसरी नै अब अर्को कुरा यहाँनिर आयो, सिफ्टिङ अफ लेबर क्वार्टर्स यति बेला आएको 2019मा, जति बेला चाहिँ यदि त्यहाँनिर कुनै पनि पर्पजको लागि तपाईँले tea tourism and allied business policy गर्दाखेरि त्यहाँनिर चाहिँ अवरोध केले गर्छ, घरहरूले गर्छ भने त्यसलाई सिफ्ट गरेर अर्को जग्गा लान सक्छ भनेर यसले दियो। तर यो सँगसँगै अझै एउटा इम्पोर्टेन्ट डेभलपमेन्ट यसले लिएको थियो, त्यो डेभलपमेन्टलाई चाहिँ हामी जाँदैनौँ, त्यो चाहिँ लिजमा लेखिएको छ। In the event of the lessee becoming the minority shareholder in any joint venture company, SPV shall be resumed and settled in favor of the entity on payment of salami and land revenue as prescribed under the land allotment policy of the government भनेर भन्यो। यो भनेको चाहिँ के हो, यहाँ आउँ। अब पहिल्यै सुरु उनीहरूले बिस्तारै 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 जग्गा बनायो। पहिला उनीहरू पोस्यो 2013मा, 2013मा पुऱ्याएर उनीहरूले भन्यो 1.5 एकर्स, यहाँनिर 1 एकरको लागि मात्रै हिल्समा, त्यसलाई बनाएर लिएर 19मा आउँदा आउँदा 150 एकर्स भयो। त्यसमा उनीहरूले एउटा थप्यो कि अब चाहिँ जोइन्ट भेन्चर एन्टिटिजहरू पनि इन्क्लुड भयो। अब बुझ्नुभयो, जोइन्ट भेन्चर पोसेपछि के हुन्छ त्यसलाई लिएर चाहिँ खास यो आएको कुरा हो। 2025 आएको चाहिँ हामीलाई अरू कुराको लागि होइन, 30% छ, तर यहाँनिर चाहिँ अब जोइन्ट भेन्चर्सको ठुलो खेला हुनेवाला छ। यो ठुलो खेला चाहिँ अब कसरी भएको छ म तपाईँलाई भन्दैछु। यसमा तपाईँको यो 2025मा आएको अमेन्डमेन्ट हो, यो पोलिसीलाई अमेन्ड गरियो। यो अमेन्डमेन्टमा उनीहरूले भन्यो 15%लाई 30% गर्छ भनेर यो जुन चाहिँ गरियो, गर्नुको बादमा अलाइड बिजनेस पोलिसिसलाई यिनीहरूले यादै गरेन। अलाइड बिजनेस पोलिसी भनेको अघि तपाईँहरूलाई भनेको थिएँ कि यो चाहिँ एक प्रकारको बिजनेसेसहरू जुन चाहिँ छ हौ त्यो आउनुपर्छ, तर उनीहरूले यहाँनिर दबाईको फ्याक्ट्री खोल्ने भयो, फार्मा म्यानुफ्याक्चरिङ कमिटी कसरी चाहिँ आउनु सक्छ?
दबाई बनाउने फ्याक्ट्री चाहिँ कसरी चाहिँ तपाईँको आजको दिनमा के हुनसक्छ, टीसँग रिलेट हुनसक्छ। आजको दिनमा तपाईँको वेस्ट म्यानेजमेन्ट भन्यो, मैलाको थुप्रो थुपारेर लिएर हाम्रो कमानमा त्यहाँनिर चाहिँ म्यानेजमेन्ट गर्ने कुरा जुन चाहिँ गर्छ वेस्टलाई, त्यसको कसरी चाहिँ अलाइड बिजनेस पोलिसीसँग रोल छ कुनै? त्यसरी नै तपाईँको सिएनजी भयो, तपाईँको सिएनजी स्टेसन्स, इलेक्ट्रिक भेहिकल्सहरू पनि चार्जिङ स्टेसन्सहरू बनाउँछ अरे यहाँनिर, त्यसको कसरी चाहिँ अलाइड बिजनेस पोलिसीसँग रिलेसन छ? यहाँनिर अर्को कुरा आयो। त्यो सँगसँगै अब आएको अर्को इम्पोर्टेन्ट कुरा जसले चाहिँ हामीलाई कम्पनीको एक्जाम्पल दिनुमा बाध्य भयो, यो मैले कम्पनीको एउटा इलस्ट्रेसन एक्जाम्पल दिएँ। जोइन्ट भेन्चरमा तपाईँको सेक्सन 26 अफ कम्पनीज एक्ट 2013ले दिएको हिसाबमा चाहिँ काम हुनुपर्छ भनेको थियो। भनेको चाहिँ यदि एउटा माइनोरिटी सेयर होल्डर छ अरे, सपोज अहिलेको लागि मैले एउटा इक्जाम्पल लिएर आएको छु, यो चाहिँ हो लोटस प्रोजेक्ट्स प्राइभेट लिमिटेड, जुन चाहिँ हो तपाईँको न्यू चम्टा टी गार्डन, र अर्को चाहिँ छ तपाईँको Mayfair Hotels and Resorts Bengal Private Limited, जुन चाहिँ अहिले मेफेयरले खोलेको टी रिसोर्ट। यो दुईजनाको जोइन्ट भेन्चरको कुरा गरौँ पहिला सुरु हामीले। यसमा तपाईँको यो Lotus Projects Private Limited corporate भएको बनिएको 11 अगस्त 1994मा हो र यसको डिरेक्टर चाहिँ अलग छ, दिलीप अग्रवाल भयो, दिनेश अग्रवाल भयो, हर्ष अग्रवाल भयो, उहाँहरूले यो बिजनेस चलाउँछ, जसको चाहिँ क्यापिटल जति बेला हाल्नु थियो त्यति बेला 3 क्रोर्सको क्यापिटल यिनीहरूको इन्भेस्टमेन्ट गरेर हालेको थियो। अब मेफेयर होटल एन्ड रिसोर्ट जुन चाहिँ छ हौ, त्यसको फेरि अब अर्को जो वेस्ट डिरेक्टर छ उहाँहरू दिलीप कुमार रे, जयन्त रेहरू, उहाँहरूले मिलेर यो जुन चाहिँ मेफेयर होटल, मेफेयरको त धेरैवटा चेन्ज छ, त्यसमा बेङ्गलको लागि मात्रै प्राइभेट लिमिटेड खोलिएको चाहिँ यो हो, होइन त। यसमा उहाँहरूले 10 ल्याक्सको जुन चाहिँ पेड अप क्यापिटलबाट चाहिँ 12 फेब्रुअरी 2021मा उहाँहरूले के गर्यो, स्टार्ट गर्यो। लु यहाँसम्म ठिकै छ। हामीले भनेको हिसाबमा हो भने यो अघिको जुन चाहिँ मैले तपाईँहरूलाई देखाएको 2019को अलाइड पोलिसीमा गयौँ भने यहाँ भनेको थिएँ मैले, in the event of lessee becoming a minority shareholder in any joint venture company or SPV, land shall be resumed and settled in favor of the entity भनेको थियो। भनेको चाहिँ सपोज आजको दिनमा यो जुन चाहिँ कम्पनी छ, यो कम्पनी हो जुन चाहिँ हो लोटस प्रोजेक्ट्स प्राइभेट लिमिटेड भनेको न्यू चम्टा टी गार्डन र तपाईँको मेफेयर। अब मेफेयरको सेयर छ यहाँ 49%, 51% भयो कसको, न्यू चम्टाको। यसमा चाहिँ के गर्नु पर्थ्यो, न्यू चम्टालाई नै जमिन दिनु पर्थ्यो र त्यो जमिनभित्र नै आजको दिनमा के खोलिनु पर्थ्यो, टी रिसोर्ट खोलिनु पर्थ्यो, जुन चाहिँको नाम चाहिँ आज मेफेयर हो। र किनभने यहाँनिर मेफेयरको 49% छ नि त, यो त एकदम यो उयसले भनेको हो नि त, नोटिफिकेसनले भनेको नि त। अब अर्को फेरि म मिलेनियम पोस्ट प्राइभेट लिमिटेडमा जान्छु। क्याबिनेटले के गर्यो अब हेर्नुहोस् है यहाँ खेला, Cabinet approves tea resort at New Chamta. यहाँ के गर्यो भन्दाखेरि the state government will be providing 19 acres of land to Mayfair Hotel and Resorts Bengal Private Limited for setting up a tea resort. Earlier, the Standing Committee on Industry has decided to give land to Lotus Projects Private Limited. But today, it has been decided that the land piece and parcel will be given to the Mayfair भनेर भन्यो। मैले भनेको चाहिँ के हो भन्दाखेरि Mayfair already section 26 of Companies Act अन्तर्गत यिनीहरूको के भएको थियो, जोइन्ट भेन्चर थियो। भनेको चाहिँ मेफेयर चाहिँ एउटा माइनोरिटी सेयर होल्डर थियो, तर जमिन कसलाई दियो यहाँनिर, मेफेयरलाई दियो। जमिन दिनुपर्ने कसलाई थियो, जमिन दिनुपर्ने थियो कसलाई, न्यू चम्टालाई थियो नि त। हाम्रो जब अहिले सानोबाट कुरा मात्रै खोदाल्दाखेरि एउटा हामीले बनाएको जुन चाहिँ अलाइड पोलिसिसको एउटा मेमोरेन्डममा धरी यस्तो सानो सानो खालके कुरा गर्दै हामीलाई आजको दिनमा जोइन्ट भेन्चर्सहरूलाई भित्र हुलिँदैछ। न्यू चम्टा को हो? न्यू चम्टा त एउटा कम्पनी हो नि त, जसले कमान चलाइरहेको छ नि त। हामीलाई यहाँनिर धेरै प्रकारको धारणा दिइरहेको छ कि कमान चल्यो भने यहाँनिर मालिक बस्छ, सबै कुराको तिमीहरूको ठिकठाक हुन्छ, ठामठिम हुन्छ, यहाँनिर बोनस राम्ररी पाउँछ, सबै कुरा पाउँछ भन्छ। तर म के भन्छु भने जोइन्ट भेन्चर जति बेला हुन्छ नि, जोइन्ट भेन्चरसँग कुनै पनि रिलेटेड छैन। आजको दिनमा कुनै पनि प्रकारले यदि न्यू चम्टाले भोलिको दिनमा केही पनि दिनु सकेन, बोनस दिनु सकेन, कुनै पनि प्रकारको सहुलियत दिनु सकेन भने नि हामी गएर मेफेयरको अगाडि धर्ना बस्नु सक्दैनौँ, because it's already a private entity जसको चाहिँ अलग जोइन्ट भेन्चर छ। यो कुरा बुझ्नु पर्यो। यो सम्पूर्ण कुरा मैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ प्रकारको बिजनेस अलाइड पोलिसिजहरू बनायौँ, त्यो बिजनेस अलाइड पोलिसिजहरू चाहिँ कसलाई सोधिएर बनाएको हो यहाँको प्रतिनिधिहरू? पहिला सुरु यहाँ पनि त प्रतिनिधिहरू छ नि त। क्याबिनेट एउटा राम्रो जग्गा हो जहाँनिर उनीहरूको एउटा के छ, मेजोरिटी छ। तर जिटिए त एउटा अटोनोमस बडीभित्र पर्छ नि त, होइन त? कि होइन हौ? जब अटोनोमीभित्र पर्छ भने यहाँनिर के एमएलएसलाई मात्रै सोध्नुपर्ने सिचुएसन थियो कि यहाँको सम्पूर्ण सभासदले भरिएको एउटा जिटिए सभालाई सोध्नुपर्ने कुरा थियो यो जब भित्राउँदाखेरि? यहाँ एउटा प्रश्न हो नि त। अन्त यो सम्पूर्ण कुरालाई बाइपास गरेर आजको दिनमा 30%लाई हुल्दाखेरि चाहिँ यो चाहिँ एकदमै इलिगल छ। यो इलिग्यालिटीलाई हेरेर नै हामीले आउने दिनको जुन चाहिँ आन्दोलनको घोषणा गरेका हौँ र यसलाई तीव्र गतिमा लानुपर्छ भनेर पनि यही कुराहरूले गर्दा हामीले भनिरहेका छौँ।
हामीले दिएको के अरे शासन सत्तालाई चाहिँ राम्रोसँगले एक्जिक्युट गरेन भने सरकारको भित्री तहबाट कस्ता किसिमको चलखेलहरू हुन्छ भनेको कुराको उदाहरण जस्तो लाग्यो मलाई भाइको यो, होइन? जम्मै कुराले चाहिँ हाम्रो भूमिपुत्रहरूलाई नै असर गर्दै गरेको हामीले देख्यौँ ओभरअल आजसम्मको बहस, अहिलेसम्मको बहसमा। अनि निकै लामो पनि भयो। म अब एक एकवटा प्रश्नबाट म तपाईँलाई दिन्छु समय। ठिक छ।
अब जुन अघि यहाँ भाइले राख्नुभयो 1 एकरदेखि बढेर
15, 15देखि 30।
15%, त्यहाँदेखि 30%। अब अहिले कन्सपिरेसी, अब प्र्याक्टिकल जाउँ, भाइले त legal matter legally section quote गरेर भन्दैछ, प्र्याक्टिकली जाउँ। मलट चियाबारी छ पोखरीबुङ, यो जोरबङ्लो सुकिया पोखरी ब्लक अन्तर्गत, त्यो चियाबारी 27 वर्ष बन्द भएको, त्यो 91मा खोलिएको थियो, फेरि 27 वर्ष बन्द पछि त्यो 91मा खोलिएको। र जब यो 30%को एनाउन्समेन्ट भयो, अब कन्सपिरेसी कसरी हुँदैछ फिल्डमा, भाइले लिगली भन्नुहुँदैछ, त्यहाँ नन प्लान्टेसन एरिया भन्यो नि त यो होइन, तर त्यहाँ चाहिँ के गर्यो भने हजारौँ गाछ उखालिदियो अस्ति एक्सकाभेटर लाएर। यहाँ मेरोमा भिडियो पनि छ, हेर्नु चाहनुहुन्छ भने भिडियो पनि छ।
प्रायः सबैले हेरिसके त्यो भिडियो।
हजारौँ गाछ उखाल्यो बाटोको लागि, माथि फ्ल्याट ल्यान्ड बनाउनुको लागि हजारौँ गाछ उखाल्यो। अब कन्सपिरेसी के हुन्छ भने त्यसलाई त्यत्तिकै राख्छ। अब उनीहरूले टी बोर्डमा उनीहरूले अप्लाई गर्छ, किनभने tea bush belongs to tea board, land belongs to state government. त्यसले गर्दा टी बोर्डमा एप्लाई गर्छ, उनीहरूले जुन चाहिँ कल्टिभेटेड एरिया छ, टी बुस एरिया छ, घटाउँछ। अब बुझ्नुभयो नि, आफ्टर 2 इयर्स त्यहाँ उनीहरूले लिज पाउँछ अब त्यहाँ, किनभने it's non plantation area भयो। अब यो खालको कन्सपिरेसी फिल्डमा चल्दैछ, फिल्डमा चल्दैछ। अघि तपाईँले भन्नुभयो नि, अब टी नै अलाइड बिजनेसले नै खाने भयो टीलाई, त्यो अवस्थामा आइपुग्यो। अब अहिले सुरुमा यस अन्ली फर टुरिज्म थियो, 2019मा आएर अलिकति त्यसलाई बढायो।
बढायो।
अहिले आएर 2000 हालैको जुन चाहिँ नोटिफिकेसन निस्कियो 30% दिने, त्यसमा त यति बिघ्न प्रस्पेक्टहरू राखिदियो, जो पनि आउनु सक्छ नि, जो पनि आउनु सक्छ। त्यसले गर्दाखेरि फिल्डमा कन्सपिरेसी चाहिँ यसरी हुँदैछ, डङ्की डङ गाछ उखाल्यो in the name of replantation, week garden चाहिँ रिप्लान्टेसन भनेर। यो कन्सपिरेसी चाहिँ अब चारैतिरबाट पहाड छन्, चारैतिरबाट कन्सपिरेसी कन्सपिरेसी, एकातिर।
त्यस्तो त अनेकै छ। अम्बटे चियाबारीको पनि अस्ति हामीले एउटा देख्यौँ। अहिले अम्बटे चियाबारी बन्छ, तर त्यहाँ यस्तो विशाल क्रेज हाउस, शिशु नानीहरू हेर्ने घर चाहिँ 54वटा पोस्टको, कतिवटा 54 समथिङ त्यस्तै पोस्टको क्रेज हाउस बनिँदैछ। के हो त त्यो क्रेज हाउस भनेको त लेबरहरूको नानी हेर्नुको लागि बनाउँछ बगानतिर, तर त्यो बगान त बन्द छ। बन्द बगानमा अहिले यस्तो किसिमको क्रेज हाउस गतिलो गतिलो बनिँदैछ, लेखेको चाहिँ छ क्रेज हाउस। त्यो क्रेज हाउस भोलिको दिन मेटिनु पनि सक्छ, त्यसमा अरू चिजहरू पनि हुनसक्छ। ग्राउन्डमा त अनेक थोक चलिरहेकै छ। त्यसै कारण हामीले यो बहस गरिरहेका छौँ कि भूमि भूराजनीतिले चाहिँ यो भूमिपुत्रहरूलाई चाहिँ भूमिबाट बेदखल गर्ने कन्सपिरेसी हो कि क्या हो भन्ने हिसाबले हामीले बहस गरिरहेका छौँ। त्यसै कारण यो भूमिको भविष्य बङ्गाली रहेको भनेर पनि हामीले सब्जेक्ट राख्यौँ। अब म अन्तमा तपाईँहरूमाथि एउटा प्रश्न गर्न सक्छु, यसबाट निजात पाउनको निम्ति गर्न सक्ने कुराहरू चाहिँ के हो सर, के भन्नुहुन्छ? तपाईँबाट सुरु गरौँ।
यत्रो ठुलो प्रब्लमको मैले एउटा प्रश्नमा उत्तर दिनु त आमा साह्रो कुरा हो नि, यो कम्ता डिफिकल्ट।
मलाई लाग्छ अघि पनि पहिलो सत्रमा पनि धेरै डिस्कसन भयो। पहिला कुरा चाहिँ सबै एउटा मञ्चमा आउने भन्ने कुराहरू भयो, अघि आउँछ आउँदैन भन्ने कुरा पनि भयो, मुद्दाको कुरा पनि भयो। मलाई लाग्छ यो डिस्कसन कन्टिन्यू राख्ने, एकपल्ट खालि सिक्स सेड्युलमाथि मात्रै बात मार्ने, सबैजना माने त्यस्तो एक्सपर्टहरू आएर बसेर यहाँ चर्चा गर्यो, त्यो ठिक छ कि छैन, कहाँनिर के कति हामी एमेन्डमेन्ट गर्न सक्छौँ या एमेन्डमेन्ट गरेर पनि हाम्रो समस्या समाधान हुन्छ कि हुँदैन। अर्को सत्र सिक्किम दार्जिलिङ मर्जर कतिको सजिलो बाटो हो, त्यो जम्मै मान्छे आफ्नो पूर्वाग्रह छोडेर आएर बसेर फ्याक्ट मात्रै जान्ने र सम्भावना के छ त्यो सम्भावनामाथि मात्रै काम गर्ने मान्छे चाहियो नि। मलाई यसमा एउटा उदाहरण बडा याद आउँछ, हाम्रो किन मिल्दैन भने नि, यो के अरे पटेल र नेहरू पनि पटक्कै नमिल्ने अरे क्या, के केमा झमेला हुन्थ्यो, अन्त उनीहरूको कुरा मिल्दै मिल्दैन थियो र दुईजना गान्धीकोमा जान्थ्यो अरे। यो नेहरूले डिस्कभरी अफ इन्डियामा लेखेको छ। गान्धीकोमा जाँदा ऊ चाहिँ तिनीहरूलाई बस्नु लगाएर ऊ चाहिँ बाख्राको दुध दुहुँदै गरेको हुन्छ त्यति बेला, अँ भन भन्छ, उसले बाख्राको दुध दुहुँदै नै सुन्छ उनीहरूको कुरा। अन्त उनीहरूले आफ्नो समस्या भनिसकेपछि प्याट्टै अफ ह्यान्ड सल्युसन दिन्छ, दुईजनाले मानिलिन्छ। फेरि त्यहाँदेखि फर्केर आउँदाखेरि नेहरूले सम्झ कसरी चाहिँ हामीले रातभरि यत्रो माथापच्ची गर्दा उत्तर निक्लेन, यसको चाहिँ कसरी निक्ल्यो भन्दाखेरि नेहरूले भन्छ क्या, खासमा यो रहेछ के अरे समस्या पल्लो, समस्या यहाँ छ, समाधान पल्लोपट्टि छ, बिचमा चाहिँ आफ्नै एम्बिसन छ, हाम्रो प्रिजुडिस, हाम्रो पूर्वाग्रह, हाम्रो के एसपिरेसन, आकाङ्क्षा के के छ गर्दा त्यो यति ठुलो हुन्छ अरे कि उतापट्टि समाधान देख्दै देख्दैन अरे। गान्धीलाई केही पनि थिएन, समस्या सुनेपछि फ्ल्याटै समाधान आइहाल्थ्यो, फ्ल्याटै भनिदिइहाल्थ्यो। त्यसरी हामी जे जति बङ्गालबाट छुट्टिनुको लागि जुन जुन मोडेलहरू प्रपोज गरिएको छ त्यो जम्मै मोडेलको प्रवक्ताहरू जो जो छन् तिनीहरूलाई जम्मै पूर्वाग्रह छोडेर यसरी नै एक सप्ताह यिनीहरूको बारेमा, अर्को सप्ताह उनीहरूको बारेमा गरेर एउटा सिरिज हामीले लेक्चर राख्यौँ भने त्यहाँबाट एउटा कन्क्लुजन निक्लिनु सक्छ एउटा। किनभने मुद्दामा एक नहुन्जेल चाहिँ हुँदैन। हामी 2017मा आलुवालियाकोमा जाँदाखेरि के अरे गोर्खाल्यान्डको बिल लिएर गएको थियौँ, सायद हामी मात्रै पहिलो पार्टी थियौँ होला जसले बिल पनि बनाएर लिएर गयौँ। हामीलाई देखेर यस्तो नराम्रो भाषामा बोलेको छ आलुवालिया, ये गोर्खाल्यान्ड क्या बेस्या है, हर एक आता है और हर बार कहता है हमें गोर्खाल्यान्ड चाहिए। 10 लोग आते हैं आज बोलते गोर्खाल्यान्ड चाहिए, और एक सप्ताह बाद और दूसरे लोग आते हैं वो भी बोलते हैं गोर्खाल्यान्ड चाहिए। अरे सबको गोर्खाल्यान्ड चाहिए तो वो क्या बेस्या है, सब एक मिलकर आओ बढ़िया होगा। हाम्रो यहाँ फर्केर आएपछि एक हुने त चान्स नै त छैन, सबले भन्छ एक हुनुपर्छ, तर हाम्रै झन्डा मुनि एक हुनुपर्छ भन्ने पनि फेरि मनमा छँदैछ, त्यसले गर्दा नमिलेको। अच्छा एउटा त्यो भयो। मुद्दामा एक हुनुको लागि एकदम स्वस्थ चर्चा यसरी नै गरौँ अनि सबै खुला मनले आयो भने हुन त राजनीतिमा खुला मन लिएर आउने मान्छे पाउनु साह्रो छ है। हरिशङ्कर परसाईले भन्छ नि यस्तो खालको हुन्छ राजनीतिमा मान्छे हात मिलाएपछि अलिक पल्लोपट्टि गएर हेर्नुपर्छ अम्ला त चोरेन भनेर, माने हात मिलाउँदा अम्ला चोर्ने मान्छेहरू हुन्छ है, त्यो कुरा पनि छोडिदिउँ। अर्को चाहिँ मलाई मनमा लागेको चाहिँ मेरो व्यक्तिगत कुरा त होइन, तर मलाई एकदम भित्र लागिबस्छ, जब जब पनि हामी बाहिरबाट कुनै मान्छे मगाउँछौँ हामीलाई प्रतिनिधित्व गरिदिनुको लागि दिल्लीमा, सरकारले के सोध्छ होला भने यो निम्छरा मोराहरू यिनीहरूले एउटा मान्छे त आफ्नो प्रतिनिधि पठाउनु सक्दैन भने यस्तो नाथेले अलग राज्य चलाउनु सक्छ? यो चिज चाहिँ मलाई त इन्सल्ट लाग्छ। बाहिरबाट आएको कुनै पनि मान्छे त्यसले जति कराओस्, जति नै के अरे विधान लोकसभामा आवाज निकालोस्, तर त्यसले के प्रमाण गर्छ भने चाहिँ त्यो कम्युनिटीभित्र चाहिँ त्यो योग्यता भएको व्यक्ति चाहिँ छैन भनेर हामीले स्ट्याम्प लगाएर पठाएको, हामी छैनौँ, सक्दैनौँ, हाम्रो लागि तिमीले गर भनेर। अनि जो लहरा भएर बेरिनु खोज्छ अनि सबभन्दा बेसी उज्यालो पनि मैले पाउनुपर्छ भनेर सम्झिन्छ, थाङ्रा निकालेको दिन त डाङडुङ झर्छ नि। अनि अहिले हाम्रो के अरे एमपी एमएलएको त कुरा नगरौँ, त्यो थाङ्रा जस्तो हो। त्यो जम्मै हेरेर चाहिँ मलाई पनि लागेको हो, म आफ्नो निष्कर्षमा पुगेको चाहिँ बेस्ट चाहिँ मलाई लाग्छ अल्टिमेट हाम्रो उन्मुक्ति चाहिँ सिक्किमले मानोस् नमानोस् सिक्किम मर्जरसँग छ। अब यहाँ कुराको अहिले के भन्छ, गोले कराइरहेको छ उहाँ, चामलिङले पनि अहिले त राम्रै बोल्दैछ, भण्डारीले पहिला हामी मर्ज भएको छौँ इन्डियामा, अब सबमर्ज हुनु चाहँदैनौँ भनिसकेको छ, कहाँ मान्छ सिक्किमको मान्छे भन्छ नि। मैले त्यो त हेरिनँ, ग्राउन्ड लेभलको सिक्किमिजहरूको विचार के छ हामी भेट्दैनौँ तिनीहरूलाई, हामी नेताहरू मात्रै भेट्छौँ माइकमा हो कि। तर मेरो भनाइ चाहिँ यो हो, पुरै विरोध होस् सिक्किममा कोही बात छैन, तर देशको नागरिक भएको हैसियतले मलाई यो ठिक लाग्छ र यही चाहिँ हो मेरो मुद्दा भनेर भन्नु मैले पाउनुको लागि चाहिँ मैले सिक्किमपट्टि फर्केर पर्मिसन लिनुपर्छ।
एनिवे सर, यो
माने यहाँ चाहिँ क्लियर हुँ, किनभने प्रायः मान्छेको चाहिँ त्यसो कहाँ मान्छे सिक्किममै छ, त्यो हामीले नहेरौँ। यो सरकारले चाह्यो भने संविधानमा नभएकै नभएको कामहरू चाहिँ अहिलेसम्म गरेर देखाएको छ। त्यसले गर्दा यो त झन् सजिलो त हुने काम हो।
ठिकै छ। तपाईँको तिनवटा अप्सन आयो, एउटा सबै एक भएर लड्नुपर्छ, अर्को सांसदले पनि काम गर्नुपर्छ, त्यो पनि मानेन भने त्यहाँदेखि बङ्गालबाट छुट्याउनुको लागि एउटा विकल्प निकाल्नुपर्छ भन्ने हो सरको।
होइन, एक हुनुको लागि चाहिँ माने कसैको मुद्दा पनि नछोड्ने, जिएनएलएफहरू सिक्स सेड्युल भन्छन् भने त्यसमाथि पनि बसौँ, एक्सपर्टहरू बोलाउँ, त्यसमा पनि चर्चा गरौँ। माने हाम्रो त प्रायोरिटी त छैन नि जो पनि
बङ्गालबाट छुट्टिएपछि मात्रै यसको समाधान छ भने। अच्छा एनबी सर, निकासमाथि के छ तपाईँको? हामी निस्क कि फसिसक्यौँ?
अब म सरले जुन चाहिँ कुरा गर्नुभयो त्यो तहसम्म चाहिँ जाँदिनँ अहिले म, त्यो किनभने म्यान्डेट लिएको हुनुपर्छ, त्यो तहसम्म म जाँदिनँ। तर जुन अहिले जमिनको कुरा छ, हाम्रो चियाबारीको जमिनको कुरा छ, त्यो सम्बन्धी चाहिँ सङ्घर्ष चाहिँ हामीले गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
ओके,
सरकारले पनि चाल पाउनु, नत्र भने this sort of conspiracy they go on creating.
लड्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ भन्ने,
2013मा भयो बोलेन, 2019मा भयो बोलेन, त बोल्दा अब 2025मा आउँदाखेरि धेरै अहिले बोल्दैछ। त्यसले गर्दाखेरि हामी सङ्घर्ष गर्न सक्नुपर्छ। सङ्घर्ष गऱ्यो भने चाहिँ मलाई लाग्छ फर्दर कन्सपिरेसीमा केही बन्द हुन्छ।
कन्ट्रोल हुनसक्छ।
केही कन्ट्रोल हुनेछ।
वीरेन्द्रजी,
उहाँ दुईजनालाई एउटा है मेरो प्रश्न, अहिले जुन चिया कमानको विविध समस्याहरू अब अहिले तपाईँहरूले वृत्तान्त रूपमा भन्नुभयो नि, उहाँ हाम्रो अधिवक्ताज्यूसँग त एभिडेन्सहरू पनि उहाँले देखाउनु भयो र यो समस्या केवल चिया कमानको लागि मात्रै हो न त यो समस्या भोलिको दिनमा सिन्कोनालाई पनि पर्ने हो। अनि अहिले जुन भू आन्दोलनको कुरा गर्नुहुँदैछ, भूमि आन्दोलनको, यो आन्दोलन भूमि आन्दोलन के चिया श्रमिकहरूको लागि मात्रै हो, उनीहरूले मात्रै गर्ने हो न कि सम्पूर्ण पहाडे जनताहरू सबैले एक मुष्टमा भएर यस आन्दोलनमा सहभागिता जनाउने अलिकति स्पष्ट पार्नु पर्यो हजुरहरूले। किनभने विगतमा हामीले विभिन्न च्यानलहरूमा चिया कमानको यो समस्याहरू लिएर हजुरहरू बोल्नुभएको हामीले देखेका हौँ, तर कतिजना चिया कमानदेखि बाहिरको आम मानिसहरूमा अलिकति कन्फ्युजन छ कि यो चाहिँ चिया कमानको मात्रै समस्या हो भन्नेहरू पनि छन्। तर यो समस्यालाई हेर्दाखेरि मलाई खाने बाघले तँलाई पनि खान्छ भन्ने उखान चाहिँ एक दिन चिरथार त्यो पुरा भएर जाने नै छ। मलाई यस्तो लाग्छ, मेरो आदरणीय सर यहाँ हुनुहुन्छ है, सर कस्तो लाग्छ तपाईँलाई, मलाई खाने बाघले तँलाई पनि खान्छ होइन? तर यो प्रश्न चाहिँ अब
होइन।
छोटो छोटोमा अब यो सेसनलाई सकौँ हामी।
मैले हजुर
यसको सल्युसन चाहिँ म भन्नु सक्दिनँ कि, तर एउटा इम्पोर्टेन्ट चिज मैले रिमाइन्ड गराउँछु। त्यो चाहिँ के भने, सबभन्दा पहिला यहाँ जब अङ्ग्रेजहरू आयो तिनीहरूले के देख्यो भने मान्छेलाई कन्ट्रोल गर्नुको लागि हो भने चाहिँ मान्छे जेमा आश्रित छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
हजुर
मान्छे जमिनमा आश्रित छ, जमिनलाई कन्ट्रोल गर्नुको लागि जम्मै प्लान्टेसन गर्यो, बिहारतिर चम्पारणतिर इन्डिगो प्लान्टेसन गर्यो, यहाँ आएर टी प्लान्टेसन गर्यो। दार्जिलिङमा टी प्लान्टेसन हुँदै गर्दाखेरि कालिम्पोङमा अर्को नयाँ के अरे उयो आयो, हडसन भन्ने मान्छे आयो, एन्डरसन, सरी हडसन होइन एन्डरसन आयो। एन्डरसनले ऊ चाहिँ फरेस्टर पनि थियो, ला कालिम्पोङको पनि जमिन चाहिँ टी गार्डनले लान्छ होला भनेर उसले हतार हतार सिन्कोनाको लागि रिजर्भ गर्यो कालिम्पोङ। माने जमिनै कन्ट्रोल गर्नु अल्टिमेटली चाहिँ जमिन कन्ट्रोल भएपछि त्यो माथि आश्रित मान्छे कन्ट्रोल भइहाल्छ। अब त्यो टाइमसम्म हेर्नुहोस्, दार्जिलिङलाई 1872 को सेन्ससमा सिलगढीलाई दार्जिलिङ तराई भनेर लेखेको छ। अहिले बङ्गालको के भन्छ भने पार्वत्य उत्तर बङ्गाल भनेर भन्छ दार्जिलिङलाई। त्यति बेला सिलगढी चाहिँ दार्जिलिङ तराई थियो है। अरू त छोडिदिउँ, 1985 सम्म पनि प्राइभेट मेम्बर बिल जुन चाहिँ आनन्द पाठकले लिएर आयो, त्यो प्राइभेट मेम्बर बिलमा रिजनल अटोनोमीको जे डिटेल लेखेको छ कम्प्लिट सिलगढी पनि मागेको छ। त्यो सायद 1985 नै लास्ट होला जहाँनिर चाहिँ complete Darjeeling district including Siliguri and adjoining area of Dooars भन्ने मेन्सन भएको छ। त्यहाँदेखि यता हामी खुम्चेर थ्री हिल सब डिभिजनमा आयौँ। अब त्योभित्र पनि यो जमिनलाई कन्ट्रोल गर्यो भने यहाँको मान्छे कन्ट्रोल हुन्छ भन्ने त्यही ब्रिटिस पोलिसी यहाँ लगाउँदैछ र त्यो चियाको गाछहरू उखालेको, 30%लाई के अरे लिज फ्री ल्यान्ड बनाउने कुराहरू। अब यो जम्मै फेरि अचम्म के छ भने जिटिएलाई, माने अचम्म त भन्दिनँ, तर जिटिएले एउटा इनिसिएटिभ चाहिँ लिनुपर्छ। उनीहरूको एलटमेन्ट गर्ने अधिकार छ, तर उनीहरूलाई सोध्दै सोध्दैन र सरकारले आफ्नै पक्षमा एकतर्फी कामहरू गरिरहेको छ भने त्यहाँ बस्ने मान्छेलाई लाज पनि त हुनुपर्छ। किनभने एउटा पोजिसनमा बसेको छु तर मलाई पत्तो दिँदैन भने एउटा सरम पनि हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि त मलाई बेला बेलामा विमल गुरुङ मजा लाग्छ नि, कमसेकम धमास त दिन्थ्यो नि। सुभाष घिसिङको टाइममा त झन् कोही उकालो चढ्नु सक्दैन थियो, बुद्धदेव आएर कम्ता पर्खिनु परेको हो भेट्नु नमानेर घिसिङले। अब त्यो घमण्ड हो, हामीलाई ठिक लाग्दैन, तर त्यहाँसम्म त तिनीहरूले हाम्रो इज्जत राखिदियो नि। किनभने एउटा नेता भएपछि मलाई त भेट्दैन नि सरकारले, आम मान्छेलाई त भेट्दैन नि, तर भेट्छ नेतालाई। अनि ऊ चाहिँ लुब्रुक्क पऱ्यो भने त यो जम्मै जाति नै लुब्रुक्कै पर्ने जातिहरू रहेछ भन्छ र पैतालाले टिकिहाल्छ। यहाँभन्दा बेसी म भन्दिनँ, तिमीले यो टाउको।
त्यही कारण सत्तामा लम्पसारवाद भन्ने एउटा नयाँ टर्म आएको होला नि त, होइन? त्यसपछि अलग बहस गरौँला। भाइ अन्तमा त्यो माइक दिनु न।
एउटा कुरा आज मैले यहाँबाट विरोध गरिनँ भने भोलिको दिनमा चाहिँ मैले अरू कुनै गोर्खा ल्यान्डको नाम पनि लिन सक्दिनँ भनेर म पहिला त घोर विरोध चाहिँ एसएस आलुवालियालाई गर्छु, जसले चाहिँ हाम्रो गोर्खा ल्यान्डको शब्दलाई सरहरू हुँदाखेरि जुन चाहिँ प्रकारले चाहिँ जुन चाहिँ वर्ड युज गर्यो त्यसको लागि चाहिँ गोर्खा युवाहरू हरेकले चाहिँ घोर विरोध गर्छ। एसएस आलुवालियालाई चाहिँ यदि योपालि पहाड कुनै समय पनि चढ्यो भने जुत्ताको माला नलगाइकन चाहिँ हामी पठाउँदैनौँ, यदि त्यो भनेको हो भने चाहिँ। किन भन्दाखेरि यो नराम्रो कुरा हो, त्यति नै बेला यसको विरोध हुनुपर्थ्यो जस्तो लाग्थ्यो होइन। तर अब त्यो एसएस आलुवालियालाई हामीले भोट दिएर जिताएर त्यत्रो सम्मानसँग त्यहाँ पुर्यायौँ जे मुद्दाको लागि, त्यो मुद्दालाई जुन चाहिँ प्रकारले त्यसले सम्बोधन गर्यो त्यसकै आमा होला त्यो चाहिँ, त्यो भन्न चाहन्छु म पहिला चाहिँ। र अर्को कुरा चाहिँ अहिलेसम्म हाम्रो बहस भयो, अघिको पनि बहस भयो, फेरि हामी युवाहरू के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, हामीले जरा पक्रियौँ, सङ्घर्ष गर्नुपर्छ भनेर पनि थाहा भइसक्यो हामीलाई, गर्ने कहिले र कसले भन्ने पर्खिरहेको बेला छ अहिले क्या। हामी अन्धकारको युगमा अलरेडी थियौँ, बल्ल बल्ल युवाहरूले अलिकति भए पनि ऊर्जा लिएर हामी के गर्छौँ भनेर खोजिरहेको बेलामा पनि आज धेरै प्रकारले मुद्दाहरूमा अर्कै प्रकारको न्यारेटिभ्सहरू देखाउने कामहरू भइरहेको छ। मैले के भन्नु खोजेको भने यसमा न त स्टेट सेन्ट्रलको पनि त्यति नै दोष छ। आज स्टेटले जुन चाहिँ प्रकारले ल्यान्डसँग रिलेटेड कुरामा हामीलाई अतिक्रमण गर्दैछ भने सेन्ट्रलले त्यसरी नै आज टी गार्डनको बुसेसहरूसँग अतिक्रमण गरिरहेको छ। आजको दिनमा टी बोर्डको लेबर कमिटी गठन भएको छ, जुन चाहिँमा सर डेभिड भयो होइन, जति पनि यो नामहरू छ, 8 जनाको नामहरू छ, यो 8 जनाको नाम भएको मान्छे कहिले पनि पहाड देखा परेन। अर्को कुरा जुन चाहिँ एक्जिक्युटिभ मेम्बरले 8 जनाको मेम्बर कमिटी बनायो, जुन चाहिँ कमिटीको चाहिँ काम के थियो भन्दाखेरि यो पहाडको जुन चाहिँ पनि चियाको उद्योग छ यसमा चाहिँ उनीहरूले के गर्ने, यसलाई डेभलप गरेर लाने। कहिले पनि यो मान्छेहरू बाहिर बाहिर गएर फरेन कन्ट्रिजमा चियाको विषयमा यिनीहरू अनुसन्धान गर्नु जान्छ, तर चियामा यहाँ आएर कहिले पनि काम गरेन होइन। अब व्हाइट पेपर जुन चाहिँ आयो दार्जिलिङको लागि, यो व्हाइट पेपर, यो व्हाइट पेपर चाहिँ कसले निकालेको भन्दा चाहिँ इन्डियन टी एसोसिएसनले। इन्डियन टी एसोसिएसनले जति बेला यो व्हाइट पेपर निकाल्यो, यहाँनिर उनीहरूले एकदमै क्लियरली भनेको यो कुरा तपाईँहरूले बुझ्नुपर्छ यहाँ भएको सम्पूर्णले, किनभने तपाईँहरूले यदि दार्जिलिङलाई माया गर्नुहुन्छ, दार्जिलिङको चियापत्तीलाई माया गर्नुहुन्छ भने यहाँ लेखेको छ the case of Darjeeling tea industry needs to be looked from a historic point of view भनेको छ। हामीले यसलाई हेरिटेज मान्नुपर्छ दार्जिलिङलाई। आज यो दार्जिलिङ चिया हेरिटेज भयो भने मात्रै भोलिको दिनमा गएर चाहिँ हामीले डाइभर्सिफिकेसन भइरहेको जमिनहरू जुन चाहिँ जमिनमा चाहिँ आजको दिनमा चाहिँ अतिक्रमण गरेर 10वटा प्रकारको अलाइड बिजनेसेस भनेर हालेर हामीलाई आजको दिनमा भूमिहीन बनाउने षड्यन्त्र छ। यसलाई विरोध नगरेर चाहिँ यो सम्पूर्ण कुराहरू जतिवटा पनि भइरहेको छ यसको लागि सङ्घर्ष अबदेखि स्टार्ट गर्नुपर्छ हामीले, मैले भनेको हिसाबमा चाहिँ। र अर्को कुरा हेर्नुहोस्, जति पनि 1816 भयो, 1817 भयो, 1835 भयो, 1861 भयो, 1865 भयो, यत्रो जतिवटा पनि सन्धिहरू, जतिवटा पनि हिस्टोरिकल कुराहरू हुँदै आयो नि, बङ्गालको कुनै पनि हात छैन दार्जिलिङलाई चाहिँ इन्डियामा गाभ्ने, बुझ्नुभयो त? जब बङ्गालको कुनै हातै छैन दार्जिलिङलाई इन्डियामा गाभ्ने भने हामीलाई उनीहरूले गरिरहेको अतिक्रमण जुन चाहिँ छ यो अब सहनशील हुँदैन। कुनै पनि युद्ध जमिनको लागि भएको छ, यदि यो कुराहरूमा उहाँहरूले अहिले पनि एक ताल सोच्ने उहाँहरूकोमा हामीले मौका दिएको छौँ। भोलिको दिनमा भन्नु पाउँदैन कसले पनि कि हामीले मौका दिएनौँ। युवाहरूको स्ट्रेट कुरा छ। हेर्नुहोस्, हामीले भनेको कमिटी गठन गर्नको लागि पोलिटिकल पार्टिजलाई पनि बोलायौँ, सब पुरा कुरा गरेर अहिले एउटा प्लेटफर्म पनि रेडी गरिदियौँ। ज्ञानको प्लेटफर्मलाई भोलिको दिनमा हामीले सोच्यौँ कि ज्ञानको प्लेटफर्म अब ज्ञान भएर गर्नु हुँदैन रहेछ भनेर, किनभने धेरैवटा सङ्घ संस्थाहरू जोडिने रहेछ। यदि ज्ञानको नाम आयो भने फेरि नामले गर्दा प्रब्लम होला भनेर हामीले ज्ञानको नाम पनि अब के गर्ने, हटाइदिने भएको छौँ। ज्ञानको नाम हटाएर एउटा जुन चाहिँ पनि एउटा कमिटी बनिन्छ त्यसबाट काम गर्ने भनेर हामीले भनिसकेको छौँ। भोलिको दिनमा यो कमिटीले जसरी काम गर्छ त्यो एकदमै मलाई लाग्छ कि सम्पूर्णले नै यसमा सहभागिता गर्नुपर्छ, किनभने अब पनि गरिन्न भने भोलिको कुनै पनि बाटो छैन। जसरी हामीले भाषाको आन्दोलनलाई सङ्घ संस्थाहरू मिलेर गऱ्यौँ, अबको आउने दिनको आन्दोलन पनि सङ्घ संस्थाले नै अगाडि बढाएर लानुपर्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। यो सेसनलाई म यस सक्छु, धेरै लामो पनि हामीले कुराकानी गरौँ। फ्लोरलाई अलिकति समय हामी दिन्छौँ, तपाईँहरूमध्ये कसैले कुनै प्रश्न गर्न सक्नुहुन्छ?
धन्यवाद। हुन त लामो चल्यो है, धेरै कुरा पनि निस्क्यो। एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि जिटिए अब्सोलेट भएको कुरा पनि अब पत्तो लाग्यो, एउटा चाहिँ त्यो भयो। र मूल कुरा चाहिँ के छ भन्दाखेरि जब हामी यस्तो प्रकारको जब जग्गा अनि जाति र सँग भँगालिएको कतिवटा इस्युजहरूमा बात गर्छौँ, त्यति बेला लाग्छ कि अब एटलिस्ट हाम्रो जो एमएलए, एमपी या त जिटिएमै बसेका जति पनि प्रतिनिधिहरू छ उनीहरूको उपस्थिति भयो भने चाहिँ अझै मजा आउँथ्यो, बात गर्नुहुन्थ्यो। किनभने कुरा चाहिँ के छ भन्दाखेरि जग्गा, जाति र गोर्खाकै हुँदैछ है, यो पार्टीको कुरा चाहिँ भएको छैन। अब म अलिकति मलाई हामीले गर्दै गरेको कामको अलिकति कुरा राख्छु, मलाई जवाबै चाहिँदैन है।
दाजु, यो त्यो भन्दा त्यो त अहिले पछि कुरा गरौँला। अहिले तपाईँको के क्वेसन छ त्यो चाहिँ,
मेरो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यही अब आज जमिन सम्बन्धी कुरा थियो र 16/8/1990मा गृह मन्त्रालयले तपाईँको पश्चिम बङ्गाल सरकारलाई एउटा टेक्स्ट मतलब टेलिग्राम पठायो। टेलिग्राममा चाहिँ यो जग्गा 1948मा हाम्रो जुन चाहिँ हिल ट्राइब्स थियो त्यो जुन चाहिँ खोसिएको थियो त्यसको बादमा इनर लाइन पर्मिट चाहिँ यहाँ लागू गरेको थियो र इनर लाइन पर्मिटको धारा 2 र 4मा चाहिँ हाम्रो कल्चरल राइट र ल्यान्ड राइट पनि थियो। हाम्रो जमिन चाहिँ तपाईँको बाहिरको मान्छेले किन्नु नपाउने होइन र। तर 90मा चाहिँ के छ भने खालि रेस्ट्रिक्टेड एरियामा मात्रै पर्मिट मात्रै निकाल्यो, जो चाहिँ विदेशीहरू जुन आउँदाखेरि पर्मिट लिनु पर्थ्यो त्यसलाई चाहिँ तपाईँको खोलिदिएको थियो, भनौँ न रिल्याक्स गरिदिएको थियो। भन्नुको मतलब यसको मतलब हाम्रो जुन चाहिँ त्यो 1948मा जुन चाहिँ संसदले दिएको अधिकार त रहेछ नि त, अब हामीले यसको यहीँबाट हामीले किन बात नगर्ने
तपाईँको के क्वेसन छ कि तपाईँको कुरा मात्रै?
त? यही क्वेसन चाहिँ के छ भने आज यही अब जुन चाहिँ 30%, 15%, 5% यसको बादमा के छ भने यो चिया बगान मात्रै होइन, अहिले त हाम्रो खासमहलको जमिन पनि हाकाहाकी मात्रको के अरे डाकुहरूले लुटेर लानु थाल्यो नि त होइन। हामीलाई अल्पमतमा लाने त्यो सबै कार्यक्रमहरू सुरु भइसकेको छ नि त। तर यसलाई कसरी चाहिँ स्थायी समाधान दिने हो? किन हामी टुक्रा टुक्रामा बात गरिरहेको छौँ नि त।
त्यो दाजु त्यो बारेमा यहाँ कुरा भइसक्यो।
या त फेरि हामीले
अब सङ्घर्ष नगरिकन चाहिँ यसको निकास हुँदैन भनेर अरू कसैको कुनै स्पेसिफिक क्वेसन छ भने गर्नु।
त खास जुन चाहिँ
पछाडि हाम्रो तारा सुन्दर सरले पनि हात उठाउनु हुँदैछ।
क्वेसन एकदम क्वेसन चाहिँ गर्नुहोस् यता। अरू कुरा चाहिँ अब त्यो टिप्पणी चाहिँ प्लिज अहिले नराखिदिनुहोस्। क्वेसन उहाँहरूसँग के छ भने
र विशेष के भनेदेखिलाई अघि हर्क दाजु एउटा कुरा गरेर राम्रो कुरा लाग्यो, मजा लाग्यो त्यो कुरा। मेरै घरको छेउमा एकजना बङ्गाली मान्छेले जमिन किनेछ, किनेको बादमा चाहिँ यहाँ चाहिँ हुँदैन रहेछ, उसले त कलकत्ता 15 दिनमा गएर ल्याए। उहाँले चाल पाउनु भयो, केही पनि भन्नु भएन, केही बोल्नु भएन। उहाँ त एकदम सचेत मान्छे हो नि त। उहाँको पोस्टर हेऱ्यो भने उहाँ जतिको राजनीतिज्ञ, उहाँ जतिको ज्ञानी बुद्धिमानी केही भन्नुभयो, यहाँ मात्रै भन्नुभयो है।
किन भन्नु भएन भनेर क्वेसन हो लास्टमा। अच्छा, तपाईँको किन चाहिँ भन्नु भएन भन्ने क्वेसन हो
र मेरो चाहिँ उहाँलाई यो कुरा छ, यो कुरा चाहिँ 2018देखि यहाँ लागू भएको। 2018मा डिएमले स्पेसिफिक अर्डर निकाल्यो, यहाँ अब कालिम्पोङमा यहाँको डिआई फन्ड र डेभलपमेन्ट जमिन रेजिस्टर हुँदैन भन्यो। यहाँको अझै धेरै सचेत उकिलहरूले कलकत्तामा गएर 5 लाख 7 लाखमा यहाँको धेरै जमिन रेजिस्टर गर्यो।
दाजु, त्यो बारे बादमा कुरा गरौँला।
र यसमा अझै एउटा होइन, सकिहाल्छु उहाँ होइन, सकिहाल्छु मैले।
अहिले खालि यो सम्बन्ध क्वेसन छ भने मात्रै गर्नुहोस्।
त्यो कुरामा सबभन्दा पहिला यहाँकै डिएम जो अहिले आएको छ कालिम्पोङमा डिएम, ऊ चाहिँ त्यहाँको रेजिस्ट्रार जेनरल थियो, रेजिस्ट्रार डिपार्टमेन्टको। उहाँलाई हामीले हाइकोर्टबाट लयर लगाएर केस गर्छौँ, किन चाहिँ यहाँ चाहिँ कालिम्पोङको मान्छेको अरूको चाहिँ हुँदैन, यहाँ चाहिँ किन गर्दैछ भन्दा त्यो दिनदेखि चाहिँ त्यो बन्द भएको छ।
Thank you sir दाजु,
र म भन्छु यहाँ भएको जति तपाईँहरू सचेत हुनुहुन्छ, तपाईँहरूले सुनेपछि विरोध गर्नुपर्छ।
thank you.
अर्काले विरोध गर्छ र पछि म भन्छु भन्यो भने चाहिँ हामी पनि इक्वली दोषी हुन्छौँ।
एनिवे ठिकै छ दाजु। ओके, कोही छ? अब एउटा मात्रै प्रश्न लिन्छु म, एउटा प्रश्न आएन अहिलेसम्म, यसको उत्तर दिन अनिवार्य छैन।
दुई पक्षलाई म प्रश्न राख्न चाहन्छु। एउटा प्रश्न एनबी सरलाई, वीरेन्द्र भाइको जुन चाहिँ अघि कोर्टको सुनाउनु भयो होइन, जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी विषय लिएर, त्यसले के इसारा गर्छ भने जिटिएमा कुनै कन्स्टिट्युसनल भ्यालिडिटी छैन, ग्यारेन्टी छैन, जिटिएलाई मुसा खेलाइ गर्नु सक्छ कलकत्ताले। भनेपछि आइजिजिएफको एजेन्डामा यो फ्यातुलो व्यवस्थाको विरुद्धमा लड्ने, जुन व्यवस्थालाई आधार बनाएर हाम्रो भूमि अतिक्रमण हुँदैछ, यो फ्यातुलो व्यवस्थाको विरुद्धमा लड्ने कुनै कार्ययोजना छ या छैन? यो यही व्यवस्थाको पछाडि कुदेर सही गर्छु भन्ने तपाईँहरूको कार्ययोजना छ? एउटा प्रश्न तपाईँलाई भयो। अर्को प्रश्न पनि गरिहाल्छु, प्रश्न याद राख्नु होला हर्क सरलाई। हर्क सरको माध्यमबाट सम्पूर्ण कालेबुङ जिल्ला निर्माण समिति जो पनि होस्, तपाईँहरूले जिल्ला त बनाउनु भयो, बिना महकुमाको जिल्ला चाहिँ किन बनाउनु भयो? एउटा प्रश्न। अर्को यो प्रश्न भयो। अनि अर्को प्रश्न के थियो भने, यो दुईटा प्रश्न हजुर दुवैजनालाई।
अघि नै मैले भनिहालेँ नि, मेरो निचोरमा सङ्घर्ष मात्रै यसको उत्तर हो भनेर।
उहाँले भन्दै हुनुहुन्छ तपाईँहरू जिटिएमा गएर फेरि यसलाई सम्हाल्ने भन्ने सोचेको हो कि सङ्घर्षमा उत्रिने भन्ने सोचेको हो?
त्यस अहिले जिटिए त it is not in our agenda, कुनै एजेन्डा छैन। अहिले जुन चाहिँ परिआएको छ हामीलाई, हाम्रो सङ्घर्ष नै हाम्रो।
ओके ओके, अच्छा सर, यो अच्छा एकछिन एकछिन दाजु दाजु
पहिलाचोटि 1900 एकड जमिन चाहिँ मेयरफेयरलाई दिँदा कसैले विरोध गरेन। त्यति बेला हामीले भन्यो गलत भयो, यसले भित्र पस्छ, अब प्रब्लम हुन्छ।
ठिकै छ ठिकै छ। अब प्रब्लम भइसक्यो नि त दाजु, प्रब्लम भइसक्यो, त्यसपछि अब यसको निकास कसरी निकाल्ने भन्ने बारेमा त हामीले बहस गरिरहेका छौँ।
हेलो,
एनिवे धेरै धेरै धन्यवाद छ सबैलाई।
होइन प्रिय
म त्यो अनिवार्य छैन सर।
दिइहाल्छु म। यहाँ सबैजना ढिलो भएर हतारिरहेको छ, तर तारा भाइको चाहिँ मलाई एउटा के मनपर्छ भने नि, यो भाइ कहिले इनएक्टिभ हुँदैन, चाहे जस्तो सुकै चिज होस्, एउटा एउटा केही न केही इस्यु उठाइरहेको हुन्छ। एउटा जिउँदो मान्छेको उदाहरण हो तारा सुन्दास। त्यसले गर्दा हरेक ठाउँमा एउटा तारा सुन्दास त पछि रासन कार्डमा डिमान्ड पो गर्नुपर्छ कि जस्तो लाग्दैछ। एनिवे that's भाइ सल्युट छ साँच्ची नै। अनि विक्रमादि भाइले जुन सोध्नुभयो, अब म 15 सेप्टेम्बर 18 तारिक निक्लेँ पार्टीबाट, 16 है 17को 14 फेब्रुअरी यो जिल्ला बनियो। हाम्रो प्लानमा चाहिँ 3वटा ब्लक, 3वटा जिल्ला हामीले बुझाएको छौँ। यो ब्लक 1 2 3 तिनवटा महकुमा, अनि एक एकवटा के अरे महकुमामा फेरि तिन तिनवटा ब्लक भएर जुन चाहिँ 3टा ब्लक मात्रै थियो त्यो चाहिँ 9वटा ब्लक हुने, अन्त सब डिभिजन डिस्ट्रिक्ट भएपछि सब डिभिजन चाहिँ 3टा बनिने यो प्लान थियो। यसमा जोडतोडसँग काम गर्ने जोस पनि थियो, तर हारे नि त भाइ, हारे नि, सक्यो। त्यसले गर्दा अब जोसँग बात मार्नु पर्ने, पर्स्यु गर्ने मान्छे गएन। त्यसपछि नयाँ आउने जो आउनुभयो उहाँलाई पनि म दोष दिँदिनँ, किनभने माहौल बिगाऱ्यो त्यति बेला र सरकारसँग पनि राम्रो रिलेसन थिएन, त्यसले गर्दा गर्नु सक्नु भएन उहाँले त्यति नै।
एनिवे सबैलाई धेरै धेरै धन्यवाद प्यानलिस्टहरूलाई र दर्शकवृन्दलाई म एउटा कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु। अहिले जति पनि प्यानलिस्टहरूले कुरा गर्नुभयो जम्मै कुरा ठोकिएर दुईटा निकायमा आयो, एउटा राज्य सरकार, एउटा जिटिए। आज जति पनि प्रश्नहरू उठे यसको प्रश्न दिने निकाय चाहिँ जिटिए थियो र जिटिएको प्रतिनिधिको हिसाबमा जिटिए चिफको सल्लाहकार रहिसक्नुभएका अमर लामालाई हामीले यो कार्यक्रममा निम्त्याएका थियौँ। उहाँले आज बसेर सारा यी समस्याहरू जे जे प्रश्नहरू पनि उठिरहेका छन् ती प्रश्नहरूको जवाब चाहिँ उहाँले दिनको निम्ति हामीले यहाँ बोलाएका थियौँ, तर उहाँ आज हाम्रो बहसमा उपस्थित हुनु भएन। यसकारणले तपाईँले एक पाखे जस्तो देखिए तापनि, किनभने उत्तर दिने मान्छे नआएपछि हामीले केवल समस्यामा मात्रै फोकस गर्नुपर्ने भयो। यसकारणले यो बहस यस्तै भयो र आगामी दिनमा फेरि हामी यो बहस निरन्तर गर्छौँ र जिटिएका प्रतिनिधिहरूलाई, सरोकारवालाहरूलाई बहसबाट नभागिदिने विनम्र अपिल गर्दै यो कार्यक्रमलाई यहीँ अन्त गर्दछु। धन्यवाद।